प्रशंसाको योग्य परमेश्वर। रिबाया सेन्देरे याला रबाया से यान्दरा याला रबाया रिबा बाबा याला रबाया से रिबोन्दरो याला रबा।
Ba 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 ba.
प्रभु, तपाईँलाई महिमा,
Ba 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 ba.
महिमा तपाईँलाई, सारा प्रशंसा तपाईँलाई, सारा आदर
Ra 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 ba.
प्रभु। तपाईँ प्रशंसाको योग्यको हुनुहुन्छ। यस बिहानी प्रभु, तपाईँको उपस्थितिमा हुँदै गर्दा आज हामी तपाईँलाई उचाल्दछौँ। हाम्रो जीवनबाट तपाईँ उचालिनुहोस्। आज हामी होचिन्छौँ, तपाईँ उचालिनुहोस् परमेश्वर बाबा। आज तपाईँ परमेश्वरलाई यस बिहानी तपाईँको उपस्थितिमा हुँदै गर्दा प्रभु, आज हामी तपाईँ परमेश्वरलाई हृदयबाट धन्यवाद चढाउँदछौँ।
Ba kara ba sha.
प्रेमको निम्ति धन्यवाद, तपाईँको वास्ताको निम्ति धन्यवाद प्रभु। रिबाया सेन्देरे याला रबाया से रिबोन्दरो योलो सेकेरे यान्दारा याला रबाया से रिबा बाबा याला रबाया से रिबोन्दरो रबाया से केरे यान्दारा याला रबा।
Ra ba sha. Ra ba. Che che re ma sha kara ma sha. Kara ma yanda ra ra ba sha. Ba ba sha ra ra ba sha. Ba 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 ba.
प्रभु, तपाईँलाई महिमा, तपाईँलाई महिमा, सारा आदर तपाईँलाई, सारा प्रशंसा तपाईँलाई, सारा महिमा तपाईँलाई प्रभु।
Ba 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 sha. Ba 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 ba.
तपाईँ आदरको योग्य हुनुहुन्छ, महिमाको योग्यको परमेश्वर।
Ba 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 ba.
आज हामी गर्व गर्छौँ तपाईँ परमेश्वरमा, तपाईँ जस्तो असल परमेश्वर आज हामीले पाएका छौँ।
Ba ra ba sha.
आज हामी गर्व गर्छौँ तपाईँ जस्तो पिता आज हामीले पाएका छौँ प्रभु।
Ra ba. Ira ba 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 ba.
ताकि हाम्रो हरेक प्रभु आज परिस्थितिमा तपाईँले हामीलाई त्यो सामर्थ्य, तपाईँले त्यो शक्तिको साथ खडा गर्नुहुन्छ। Thank you Lord, thank you Jesus. रिबाया सेन्देरे याला रबाया से रिबन्दर याला रबाया से केरे यान्दारा रबा रिबा बाबा र याला रबाया से रिबन्दर याला रबाया से केरे यान्दारा याला रबा।
Ba ba ba. Ba ba ba. Oh, ba ba. Ba ra ba ko ra ba sha.
प्रभु, तपाईँलाई महिमा, सारा आदर तपाईँलाई, सारा प्रशंसा, सारा महिमा तपाईँलाई प्रभु।
Ka ra ba sha.
तपाईँ महिमाको योग्यको परमेश्वर, तपाईँ आदरको योग्यको परमेश्वर।
Ba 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 ba. Ba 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 ba.
तपाईँलाई बिहानी तपाईँलाई प्रभु हामी धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको जीवनको निम्ति धन्यवाद प्रभु। आज यो जीवन तपाईँको, केवल केवल तपाईँको इच्छा हाम्रो जीवनमा तपाईँले पुरा गर्नुहोस्। आज हामी होइन तर ख्रीष्ट तपाईँ हामीमा जिउन हवास।
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस बिहानको घडी र जसै तपाईँको उपस्थितिमा हामी आएका छौँ, हाम्रो शिरहरूलाई झुकाउँदै तपाईँलाई दण्डवत गर्दै अनि पवित्र आत्मा तपाईँले दिन भएको यो समयको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँलाई हृदयबाट हामी धन्यवाद दिन्छौँ तपाईँले दिन भएको यो समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा आज सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, बदलनु भएको छैन पनि। अनि तपाईँले दिनुभएको यो सुन्दर समय र बिहानको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ र धन्यवाद दिँदै अब फेरि पनि प्रभु हाम्रो परिवारलाई, आज हाम्रो प्यारो परमेश्वर पिताजी, हाम्रो मण्डलीलाई, हाम्रो जातिलाई, हाम्रो भूमिलाई, हाम्रो आकाशलाई, हावालाई, पानीलाई, सबै क्षेत्रहरूमा तपाईँको रगत हामी लगाउँछौँ। प्रभु, तपाईँको अघि हामी पेश गर्छौँ। आज हाम्रो भूमिबाट कुनै प्रकारको गल्ती, भुल र पाप अपराधहरू भएको छ भने आज प्यारो प्रभु, आज साँच्चै नै हाम्रो परिवारबाट, हाम्रो जातिबाट, हाम्रो छरछिमेकी, हाम्रो देश, हाम्रो सहर, हाम्रो गाउँ, प्रभु हाम्रो राष्ट्रबाट तपाईँको नाउँको विरुद्ध, आज स्वर्गीयको विरुद्ध, आज प्यारो परमेश्वर तपाईँको राज्यको विरुद्ध अनि जति पनि प्रभु आज गरिएका गल्ती, भुल र पाप अपराधहरू, आज प्यारो प्रभु सबै प्रकारको हत्या, महामारीदेखि लिएर आज भ्रष्टाचार, कुविचार, बेविचार, आज सबै प्रकारको अनैतिक कार्यहरू प्यारो प्रभु, र आज साथै प्रभु आज हाम्रो मण्डलीले तपाईँको विरुद्धमा गरेका, तपाईँको सन्तगणहरूले, आज अगुवाजनहरूले, अनि प्यारो प्रभु आज जति पनि तपाईँको विरुद्धमा गरेका सबै प्रकारको पाप र अपराधहरू आज हाम्रो परिवार, हाम्रो परिवारको सदस्यहरूले तपाईँको विरुद्ध, तपाईँको नाउँको विरुद्ध तपाईँको वचनको विरुद्ध, तपाईँको व्यवस्थाको विरुद्ध अनि प्रभु गरिएका सबै प्रकारको गल्ती, भुल र पाप अपराधको लागि हामी येशू नाउँमा क्षमा माग्छौँ। र यस बिहानको घडी फेरि पनि जसरी तपाईँको अनुग्रह चाहिँ हरेक बिहानी नयाँ हुँदछ र सो प्यारो प्रभु हामी हाम्रो देश, हाम्रो ठाउँ, हाम्रो इलाका, क्षेत्र सबै एरियाहरूलाई तपाईँले प्रभु आज धुनुहोस्, तपाईँले पखाल्नुहोस्, तपाईँले क्लेन्स गर्नुहोस्, तपाईँले रिडिम गर्नुहोस् अनि शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, हृदयबाट तपाईँलाई धन्यवाद, किनभने तपाईँ महान र तपाईँ भलो हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। र जसै प्यार प्रभु यो समय फेरि पनि तपाईँको हातमा समर्पण गर्दै अब पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ, किनभने यो वेदीको आगो उपस्थिति तपाईँ नै हुनुहुन्छ। अझ साँच्चै नै तपाईँको जीवित उपस्थिति तपाईँले यो वेदीमा दिनुभएको छ। अनि प्रभु जसै हामीले जतिवटा विषयहरूलाई लिएर प्यारो परमेश्वर प्रार्थना र अन्तर्विन्ती गर्छौँ, सबै विषयहरूलाई तपाईँले सुन्नुहुन्छ, सबै विषयहरूलाई तपाईँले बुझ्नुहुन्छ प्यारो परमेश्वर, र सो त्यो अनुसार तपाईँले उत्तर पनि दिनुहुन्छ। तपाईँलाई धन्यवाद। जसै प्यार प्रभु एउटा भवनको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अनि जसरी तपाईँको नजर र तपाईँको कान र त्यहाँबाट चढाएको हरेक अन्तर्विन्ती र प्रार्थनालाई तपाईँले सुन्नुहुन्छ, त्यसरी नै यो वेदीप्रति पनि प्रभु तपाईँको नजर छ, तपाईँको निगाह छ, तपाईँको शान्ति छ, तपाईँको छुटकारा छ, तपाईँको चङ्गाई छ, तपाईँको जीवन छ अनि प्यार प्रभु तपाईँको उपस्थिति छ। र जसै तपाईँको उपस्थितिमा हामी आउँछौँ प्रभु, तपाईँले आज हामीले माग्न भन्दा अघिबाट नै, हामीले सोच्नभन्दा अघिबाट नै प्रभु त्यो अभिषेक चाहिँ आज हामी हरेकमा बग्न लाग्दछ। अनि प्रभु आज साँच्ची नै हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो आगोको अभिषेकको लागि। अनि जुन अभिषेकले र त्यो अभिषेकको तेलले प्यारो प्रभु आज जुवाहरूलाई टुक्रा टुक्रा पारे झैँ आज हाम्रो शरीरमा, हाम्रो प्राणमा, हाम्रो आत्मामा र हामीले प्यार प्रभु आज जे जति विषयहरूको निम्ति हामीले प्रार्थना गर्छौँ र जसलाई समर्पण गर्छौँ, पवित्र आत्मा तपाईँले साँच्ची नै आज हाम्रो जातिमा, हाम्रो जवान छोराछोरीहरूमा, हाम्रो सानो बालकहरूमा, हाम्रो आमा बाउ र वृद्ध अवस्थामा भएका पनि र मण्डली र मण्डलीका सन्तगण र अगुवाजनहरूमाथि पनि तपाईँको अभिषेकलाई तपाईँले रिलिज गर्नुहुन्छ, जुन अभिषेकले चाहिँ आज साँच्ची नै हरेक जुवालाई टुक्रा टुक्रा पारिदिँदछ, जुन अभिषेकले र अभिषेकको तेलले चाहिँ आज शत्रुको हरेक रणनीति र योजनालाई विफल गराउँदछ। पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यो जसै तपाईँको उपस्थितिमा हामी खडा हुने बित्तिकै तपाईँले यो शक्तिशाली काम तपाईँले गर्न सुरु गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो सुन्दर समयको लागि। र यसरी धन्यवाद चढाउँदै अब हामी जतिजनाहरू विभिन्न इलाका, ठाउँ, क्षेत्रबाट हामी आज प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँले हामीलाई डोर्याउनुहोस् र तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भन्दै अनि तपाईँले दिन भएको आज हरेक कागज र हात हतियारहरूलाई हामी पहिरन्छौँ। हामी मुक्तिको टोप हामी लाउँछौँ, धार्मिकताको छातीपाता पनि, अनि त्यसरी नै प्रभु हामी सत्यताको पटुकाले आफ्नो कम्बरलाई हामी बलियो गरिकन कस्छौँ। हामी प्यार प्रभु आज शान्तिको मेलमिलाप र प्यारो प्रभु आज साँच्चै नै सुसमाचारको जुत्तालाई पहिरी हामी विश्वासको, विजयको, छुटकाराको, चङ्गाईको, जीवन र सुरक्षाको आज ढाललाई लिई र तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई हामी तपाईँको उपस्थितिमा प्रभु हामी आएका छौँ। किनभने प्रभु आज हरेक दिन प्यार प्रभु आज यो प्रार्थना एउटा युद्ध पनि हो र हामीले प्रधानताहरूसँग, शासकहरूसँग, अधिकारीहरूसँग र प्यारो परमेश्वर आज आकाशमा भएको दुष्ट आत्मा र त्यसका सेनाहरूसँग आज प्यारो प्रभु यो युद्ध भइरहेका हुन्छन्। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी सतर्क र होसियारी भई प्रभु तपाईँको उपस्थितिमा आउँछौँ। अनि त्यसैले गर्दाखेरि हामीमा भएका घटी, कमी, कमजोरीहरू हाम्रो क्षेत्र, इलाका, ठाउँ, मण्डली, अगुवाजन सबै विषयहरूलाई प्रभु तपाईँको उपस्थितिमा लिएर आउँछौँ। किनभने प्यारो प्रभु आज साँच्ची नै हामीलाई तपाईँको सुरक्षाको खाँचो छ, तपाईँको सहायताको खाँचो छ, तपाईँको ज्ञानको खाँचो छ, आज हामीलाई तपाईँको समशक्तिको खाँचो छ, तपाईँको सल्लाहको खाँचो छ, तपाईँको शक्तिको खाँचो छ, तपाईँको बुद्धिको खाँचो छ, आज भयको खाँचो छ। त्यसैले गर्दाखेरि पवित्र आत्मा हामी तपाईँको उपस्थितिमा हरेक बिहान फेरि पनि तपाईँले दिनुभएको त्यो वस्त्रलाई, त्यो कावचहरूलाई प्यार प्रभु आज हामी पहिरनलाई प्यार प्रभु हामी आउँछौँ। र त्यसरी नै प्यार प्रभु तपाईँले दिनुभएको ज्योतिको कावचहरू आज येशू ख्रीष्टलाई प्रभु हामीले धारण गर्न पर्ने, येशू ख्रीष्टमा भएको चरित्र र स्वभावहरू, आत्मिकी फलहरू र दान वरदानहरूलाई पनि प्रभु आज साँच्चै नै लिन पर्ने प्यारो परमेश्वर पिताजी। र सो तपाईँको उपस्थितिमा तयारीको साथ हामी प्रभु भेला भएका छौँ। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले हामीलाई दिनुभयो र आजको दिन प्रभु सन्डे जतिवटा विषयहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ, पवित्र आत्मा तपाईँले नै हामीलाई डोर्याउन भएको होस्, पवित्र आत्मा तपाईँले नै हामीलाई सिकाउन भएको होस्। आज हामीले के के विषयहरूको लागि प्रार्थना गर्नुपर्ने अनि विशेष गरी हाम्रो यो टिमको लागि जसै हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ, तपाईँको सहायतामा, तपाईँको अनुग्रहमा आज हामीलाई प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी आजको प्रार्थना सिस्टर कविताबाट सुरु गर्छौँ ल। अनि सो सिस्टर कविताले यो पहिलो प्रार्थना गरिदिनुहुन्छ र त्यसपछि म नाउँ भन्दै जान्छु ल। अनि तपाईँहरूले प्रार्थना गर्नुहोस्।
हुन्छ, यहाँ जति सम्पूर्णलाई प्रभु येशूको नाममा जय मसीह। हामी यहाँ प्रार्थना गर्नेछौँ। धन्यवाद महान अनि अति दयालु जिउँदो परम प्रभु, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने स्वर्ग सिंहासनका मालिक तपाईँ परमेश्वरको अघि आइकन प्रभु, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पावदान, आज तपाईँको पावदानमा आइकन प्रभु यो बिहानीको समय धन्यवाद भन्न पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो रातको पहरमा परमेश्वर असल समयहरू, मिठो निन्द्राहरू दिनुभयो, सपना दर्शनहरू दिनुभयो। कतिजनालाई प्रभु आजको रातमा साँच्चै नै तपाईँ परमेश्वरले आफ्नो स्वर्गीय ठाउँहरूमा लैजानुभयो होला प्रभु। आज कतिजनालाई प्रभु यो समयमा प्रभु आज नयाँ जन्महरू भयो होला, कतिजनाको गर्भबाट नयाँ बालकहरू जन्मे होला प्रभु। आज साँच्चै नै तपाईँ परमेश्वरले जति पनि समयहरू दिनुभएको छ सबै कुरा असल भन्नुभयो प्रभु। उत्पत्तिमा तपाईँले भन्नुभयो, जे पनि तपाईँले बनाउनु भयो, जे पनि तपाईँले सृष्टि गर्नुभयो, तपाईँको मुखको वचनद्वारा बोलेर साँच्चै नै भन्दै गर्दाखेरि तपाईँले हेर्नु भएर हर कुरा तपाईँले असल भन्नुभयो प्रभु। तपाईँले गर्नुभएको कार्य र काम छ सबै कुरा असल गर्नुभयो प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु प्रभु यो बिहानीको समय। पवित्र आत्मा तपाईँलाई धन्यवाद। फेरि पनि प्रभु आज साँच्चै नै हामीलाई एक दिनको आयु दिइकन यो बिहानीको समय तपाईँलाई धन्यवाद दिने मौका तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद महिमाको राजा। रिमा रस खारबा यान्देरे खोरिया बार यसे खिरी यीशु खुरो रिमा रस खारबा यान्देरे बेरी खोरिया बार यस लर्ड। पवित्र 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 हो पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन्छौँ र प्रभु स्वागत गर्छौँ। स्वागत छ होली स्पिरिट, तपाईँलाई स्वागत छ प्रत्येकको कोठा कन्दरमा प्राण आत्मामा प्रभु स्वागत गर्छौँ पवित्र आत्मा। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको उपकारलाई कहिले पनि नबिर्सी भनिकन जसरी प्रभु साँच्चै नै आज भजनकारले घोषणा गरिरहेको छ आफ्नो प्राणलाई तपाईँको अधीनतामा आउनुको निम्ति यो बिहानीको समय प्रभु म मेरो प्राणलाई तपाईँको अधीनतामा आइकन म पनि भन्दछु प्रभु, हे मेरो प्राण तपाईँ परमप्रभुको प्रशंसा गर, हे मेरो प्राण साँच्चै नै परमप्रभुको उपकारलाई कहिले पनि नबिर्सी भनिकन प्रभु आजको बिहानी मेरो जीवनलाई मेरो प्राणलाई तपाईँको अधीनतामा ल्याउँदछु। पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो बिहानीको समय महिमा र प्रशंसाको राजा तपाईँको नाउँको महिमा भएको होस् प्रभु, तपाईँलाई धन्यवाद। विशेष गरिकन आज यो साँच्चै नै साताको पहिलो दिन आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरले यसरी टिमको निम्ति प्रार्थना गर्ने मौका तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद। विशेष गरिकन प्रभु टिममा रहनुभएको प्रत्येक तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। आज साँच्चै नै प्रभु यो टिमलाई जुन युनिटी दिनुभएको छ प्रभु, आज साँच्चै नै परमेश्वर यो युनिटीद्वारा परमेश्वर अझै मात्रामा प्रभु आज साँच्चै नै त्यो प्रेम, एकता र मेलमिलाप आज अझै मात्रामा युनिटी तपाईँ पवित्र आत्माद्वारा थपिदिनु भएको होस् प्रभु, अझै मात्रामा थपिदिनु भएको होस् साँच्चै नै प्रभु। आज साँच्चै नै यो टिमद्वारा प्रभु गरिएको प्रार्थनाद्वारा शक्तिशाली कामहरू तपाईँले ठाउँ ठाउँमा गर्नुभएको छ प्रभु। आज साँच्चै नै प्रभु मैले पनि धेरै कुराहरू सिक्न पाएको छु। आज अन्तर्विन्ती भन्ने कुराहरू प्रभु आज कति साह्रो प्रभु इम्पोर्टेन्ट रहेछ, कति साह्रो अन्तर्विन्ती प्रार्थनाले चाहिँ आज धेरै साँच्चै नै प्रभु बन्धनहरू आज चुडिने ढोकाहरू खोलिँदैछ, आत्मिक ढोकाहरू खोलिएको कुरालाई प्रभु आज मैले महसुस गरिरहेको छु प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु, यो टिममा तपाईँ परमेश्वरले यसरी हामीलाई जोड्नु भयो प्रभु। आज साँच्चै नै तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। विशेष गरिकन प्रभु यो टिममा जति पनि तपाईँको छोराछोरीलाई विभिन्न राष्ट्रबाट प्रभु जोड्नु भएको छ, विभिन्न ठाउँबाट प्रभु तपाईँ परमेश्वरले आज यसरी जोड्नु भएको छ। धर्मी जनहरू, सन्त जनहरूलाई तपाईँले जोड्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद जिउँदो परम प्रभु। हरेक धर्मी जनबाट चाहिँ ज्ञान र बुद्धिको कुराहरू निस्किन्दछ भनिकन तपाईँको वचनमा लेखिएको छ। यो बिहानीको समय प्रभु विशेष गरिकन प्रभु आज साँच्चै नै यो टिमलाई आज साँच्चै नै प्रभु डोर्याउनुको निम्ति तपाईँले आफ्नो दास छोरालाई प्रभु राख्नु भएको छ प्रभु। आदरणीय पास्टर बुवाको जीवन, प्राण, आत्मा, शरीरमा ख्रीष्ट येशूको रगतको शक्ति र सामर्थ्यद्वारा प्रभु आज छोरालाई डोर्याइरहनु भएको छ प्रभु। आज बिहानीको टाइममा हरेक बिहानी प्रभु आफ्नो जातिको निम्ति अन्तर्विन्ती प्रार्थना गर्नुको निम्ति राख्नु भएको छ। आज मैले कहीँ पनि देखेको छुइनँ प्रभु, आज यस्तो साथमा आफ्नो जातिको निम्ति अन्तर्विन्ती गर्ने, प्रार्थना गर्ने, आफ्नो जातिको निम्ति विलाप गर्ने, शोक गर्ने कोही पनि देखेको छैन। पवित्र आत्मा तपाईँ परमेश्वरको अघि आउँछु प्रभु, अनि साँच्चै नै धन्यवाद दिन्छु पवित्र आत्मा यो टिममा रहनुभएको साँच्चै नै विशेष गरी आदरणीय पास्टर बुवाले जुन प्रभु आफ्नो जातिलाई यति साह्रो माया गरिकन तपाईँ परमेश्वर सरले प्रभु त्यो माया हालिदिनु भएको छ उहाँको हृदयमा, उहाँको हृदयमा आफ्नो जातिको निम्ति त्यो माया र दयाको हृदय हालिदिनु भएको छ। तपाईँलाई धन्यवाद जिउँदो परमेश्वर, धन्यवाद महिमाको राजा। साँच्चै नै तपाईँ परमेश्वरको अघि आउँछु प्रभु। अब फेरि पनि प्रभु आज साँच्चै नै यो ठाउँमा यो वेदीबाट गरिएको प्रार्थनाद्वारा ठाउँ ठाउँमा प्रभु वेदीहरू स्थापित भएको होस् प्रभु। अझै मात्रामा प्रभु आज कतिजनाको जीवनमा बन्धनहरू छ प्रभु, अन्धकारको शक्तिको बन्धनहरू छ। यो ठाउँबाट गर्दै गरेको अन्तर्विन्ती प्रार्थनाद्वारा त्यो बन्धनहरू स्वतन्त्र भएको होस्, टुक्रा टुक्रा भएको होस् प्रभु। आज ठाउँ ठाउँमा साँच्चै नै गर्दै गरेको साँच्चै नै प्रार्थनाद्वारा प्रभु ठाउँ ठाउँमा भएको सेवकाईहरूमा आज शक्तिशाली रूपमा तपाईँ परमेश्वरले काम गर्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। जति पनि यो टिममा हुनुहुन्छ प्रभु, गान्तोकबाट जोडिनुहुन्छ, आज साँच्चै सिक्किमबाट जोडिनुहुन्छ, आज साँच्चै नै भुटानबाट, नेपाल राष्ट्रबाट, आज साँच्चै नै दुबईबाट, आज साँच्चै नै प्रभु अनि युएसएबाट, आज विभिन्न ठाउँबाट जोडिनुहुन्छ। तपाईँ परमेश्वरले एउटा माध्यम राखिदिनु भएको छ प्रभु। यो जुम मार्फत यसरी एक्लै छत्र छाया मुनि आइकन यो वेदीमा आएर निरन्तर प्रार्थना गर्ने मौका तपाईँले दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद। जति पनि प्रभु यो टिममा अब परमेश्वर तपाईँ परमेश्वरले फेरि पनि साँच्चै नै प्रभु नयाँ नयाँ कामको निम्ति प्रभु तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् प्रभु। नयाँ नयाँ काम, नयाँ नयाँ शक्ति र सामर्थ्यको कुराहरू यो टिमबाट भएको होस् प्रभु। अब साँच्चै तपाईँ परमेश्वरले विभिन्न ठाउँहरूमा लैजाँदै हुनुहुन्छ। अब फेरि पनि प्रभु पहाडी भेगतिर प्रभु यो टिमलाई लैजानु भएको होस् प्रभु। अझ यो टिमलाई प्रभु पहाडी भेगतिर लैजाँदै गर्दाखेरि त्यो ठाउँहरूमा प्रभु कतिजनाको जीवनमा प्रभु बोक्सी डाइना भूत प्रेतको कुराहरू छ प्रभु। आज साँच्चै त्यो कुराहरूबाट छुटकारा र स्वतन्त्रको निम्ति प्रभु यो टिमलाई पवित्र आत्मा तपाईँले चलाउनुहोस्, तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा। साँच्चै नै प्रभु तपाईँ परमेश्वरले खोलिदिनुहोस् प्रभु, त्यो ढोकाहरू खोलिदिनुहोस् पवित्र आत्मा। साँच्चै तपाईँ परमेश्वरले ढोकाहरू खोलिदिनुहोस्। अब तपाईँ परमेश्वरले अझै मात्रामा प्रभु यो टिममा प्रभु ख्रीष्टको प्रेमको एक भरिदिनुहोस् भनिकन म प्रार्थना गर्छु प्रभु। आज तपाईँ परमेश्वर त्यति साह्रो महान हुनुहुन्छ प्रभु। आज साँच्चै नै प्रभु आफ्नो राष्ट्रको निम्ति, जातिको निम्ति अन्तर्विन्ती गर्नेको निम्ति कसैले गर्छ भने इन्टरसेसर टिम भनिकन प्रभु हामीले देख्न सकेका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। जतिजनाको जीवनमा आज धेरैजना आमा दिदीबहिनीहरूको जीवनमा यो ठाउँमा आज यो टिममा जोडिँदै गर्दाखेरि प्रभु धेरैजना आमा दिदीबहिनीको जीवनमा यति साह्रो सङ्घर्षहरू छ परमेश्वर पिता। आज धेरैजना बाबाहरूको जीवनमा सङ्घर्षहरू छ प्रभु। आज त्यो युद्धहरू छ पवित्र आत्मा। तर तपाईँ परमेश्वरले विजय चाहिँ प्रभु हरेक छोराछोरीको जीवनमा दिनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु पवित्र आत्मा। हिजोको दिनमा मैले त्यो साँच्चै नै प्रभु भूमिका भन्ने जुन सिस्टरसँग मैले बोलिरहेको थियो बुटोलको, आज साँच्चै तपाईँको छोरीको जीवनमा यति साह्रो सङ्घर्षको कुराहरू मैले सुनिराखेको थिएँ। आज यो टिम त्यो ठाउँमा जान सक्यो, प्रार्थना गर्न सक्यो। आज त्यो टिम यो टिम त्यो ठाउँमा पुगेकन प्रभु हलचल मचिएको छ त्यो ठाउँमा। अब तपाईँ परमेश्वरले त्यो ठाउँमा शक्तिशाली कामलाई गर्दै हुनुहुन्छ। यो टिमलाई तपाईँले त्यो ठाउँमा त्यत्तिकै लैजानु भएको छैन प्रभु। आज त्यहाँनिर चाहिँ अब काटछाट हुँदैछ प्रभु। आज साँच्चै नै भुस र चामलहरू छुट्टिने समयहरू आएको छ प्रभु। आज साँच्चै तपाईँ परमेश्वरको वचनमा लेखिएको छ, आज साँच्चै नै म चाहिँ किसान हो अनि तिमीहरू चाहिँ दागको बोट। साँच्चै नै प्रभु आज साँच्चै तपाईँ परमेश्वर चाहिँ किसान हुनुहुन्छ। आज साँच्चै त्यहाँ चाहिँ अब हरेक फल नफल्ने हाँगाहरू काटी छाटिकन जुन हाँगाले चाहिँ फल फलाउँदैन त्यो चाहिँ साँच्चै आगोमा जलाइन्छ भनेको छ प्रभु। आज त्यहाँ भएको जति पनि प्रभु आज फल नफलाउने हरेक दुष्टताको कुराहरू हो प्रभु, अशुद्धताको कुराहरू चाहिँ अब सबै कुराहरू चाहिँ प्रभु आगोमा जलाइनको निम्ति प्रभु तपाईँ परमेश्वरले त्यो ठाउँमा प्रभु शक्तिशाली काम गर्नु हुँदैछ। यो टिमलाई त्यो ठाउँमा लानुभयो प्रभु। त्यो ठाउँमा हामी पनि जान सक्यौँ अनि त्यो ठाउँमा प्रभु साँच्चै नै तपाईँले शक्तिशाली काम गर्नु हुँदैछ प्रभु। आज यो टिम त्यो ठाउँमा पाइला टेकिकन अन्तर्विन्ती प्रार्थना गरेको थियो। आज त्यो प्रार्थनाको प्रति उत्तरमा अब त्यो ठाउँमा तपाईँले शक्तिशाली काम गर्दै हुनुहुन्छ। त्यस्तै गरिकन अब ठाउँ ठाउँमा तपाईँले यो साँच्चै नै टिमलाई लैजानु भएको होस् अनि साँच्चै नै काम गर्नुभएको होस् प्रभु। त्यो ठाउँमा जति पनि आमा दिदीबहिनीहरूको जीवनमा त्यो छोरी साँच्चै नै भूमिकाको निम्ति म प्रार्थना गर्छु प्रभु। त्यो छोरीलाई यति साह्रो बन्धनमा, यति साह्रो अधीनतामा, आफ्नै श्रीमानबाट, आफ्नै ससुराबाट, आफ्नै घराना परिवारबाट प्रभु यति साह्रो अधीनतामा राखिराखेको छ प्रभु। आज केही समय उयो सेवक यो टिममा जोडिएको पनि थियो, तर प्रभु आज धेरै उसको जीवनमा सङ्कष्टहरू आएको कारण त्यो छोरी यो ठाउँमा आज कति धेरै प्रभु आज आशिषित कुराहरू गरिरहेको थियो प्रभु। हामी जुन ठाउँमा सेवकाईहरू गर्दै थियौँ, ऊ आफ्नो घरभित्र कोठामा बसेर हामी सँगै त्यो उपस्थितिमा बसेको कुरालाई उसले रमाइरहेको कुराहरूलाई प्रभु आज हृदयभित्रबाट त्यो कुरालाई मनन गरिराखेको कुराहरू सेयरहरू गर्दै गर्दाखेरि प्रभु कति धेरै उसले आज टिममा आशिष पाएको कुराहरू बताइराखेको थियो। अब त्यस्तो आमाहरू तपाईँ परमेश्वरले यो टिममा जोड्नु भएको होस् प्रभु। अन्तर्विन्ती प्रार्थनाको निम्ति हरेक तपाईँको छोरीहरू ठाउँमा जोडिन सकेका हुन्। जस्तो सुकै सङ्घर्षमा पनि प्रभु आज साँच्चै नै प्रभु त्यो सङ्घर्षलाई हार नखाइकन शक्ति र सामर्थ्य तपाईँको कामलाई देखेर प्रभु यो टिममा तपाईँको छोराछोरीहरू प्रभु छोरीहरू जोडिन सकेका हुन्।
परमेश्वर पिताजी,
धेरै आमाहरूको जीवनमा साँच्चै नै प्रभु धेरै गाह्रो छ, धेरै परिस्थितिहरू छ, तर पनि प्रभु आज साँच्चै नै टिममा जोडिकन प्रार्थना गर्दै गर्दाखेरि सामर्थ्य र शक्ति आएको कुराहरू, परिवारमा परिवर्तन भएको कुराहरू, नानीहरूको जीवनमा परिवर्तन भएको, छुटकारा भएको कुराहरू हाम्रो आँखाले देखिरहेका छौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा। अझै मात्रामा प्रभु तपाईँ परमेश्वरले यो टिममा शक्ति र सामर्थ्यको कुराले भरिदिनुहोस् प्रभु। सानो सानो कुराले प्रभु यो टिममा कुनै पनि साँच्चै नै प्रभु फुटको कुराहरू नआएको होस्। सानो सानो कुराले प्रभु यो टिममा कुनै पनि प्रभु आज एकअर्कामा मन दुख्ने कुराहरू नभएको होस् प्रभु। आज तपाईँ परमेश्वरले प्रभु कति धेरै हाम्रो जीवनको निम्ति आफ्नो जीवनलाई साँच्चै नै प्रभु बलिदान गर्नुभयो। आज हाम्रो निम्ति प्रभु तपाईँ परमेश्वरले प्रभु हाम्रो निम्ति प्रभु हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति आफ्नो जीवनलाई बलिदान गर्नुभयो प्रभु। हाम्रो सोच र हाम्रो विचार गरेको साँच्चै नै त्यो साँच्चै नै पापको निम्ति काँडामा मुकुटहरू लाउनुभयो। हाम्रो हातले छोएर गरेको पापको निम्ति साँच्चै नै प्रभु तपाईँले काँडा साँच्चै नै त्यो काँटीहरू ठोकिनु भयो प्रभु। आज हाम्रो हृदय र भावनाले कल्पनाले गरेको पापको निम्ति कोखामा बहालाहरू सहनुभयो प्रभु। आज हाम्रो खुट्टाले अग्रसर गरेर गरेको पापको निम्ति तपाईँले आफ्नो साँच्चै नै शरीरमा, खुट्टामा, पाउमा प्रभु आज काँटीहरू ठोकिनु भयो। एक एक हाम्रो पापको मूल्यलाई, दामलाई तपाईँले चुकाउनु भएको छ, तिर्नु भएको छ प्रभु। तपाईँले गर्नुभएको त महान कार्यलाई प्रभु हामी हेर्छौँ भनेदेखि हाम्रो जीवनमा आएको सानो सानो कुरा त हामीले केही पनि होइन प्रभु। आज यो कुरामा प्रभु हामी साहस र हिम्मत, शक्ति र सामर्थ्यले हाम्रो यो टिमलाई तपाईँ पवित्र आत्माले डोर्याउनु भएको होस् प्रभु। आज मान्छेको ज्ञान र मान्छेको बुद्धि त मूर्खता छ प्रभु, तर तपाईँ परमेश्वरको ज्ञान र बुद्धिद्वारा पवित्र आत्माको शक्ति र सामर्थ्यमा जब हामी हेर्छौँ भनेदेखि, ख्रीष्ट येशू तपाईँलाई हेर्छौँ भने, ख्रीष्ट येशू तपाईँलाई हेर्छौँ भनेदेखि साँच्चै तपाईँ परमेश्वरको आत्माले बोलाएको व्यक्तिहरू तपाईँले यो ठाउँमा जोड्दै हुनुहुन्छ। अझै मात्रामा जोड्नु भएको होस्, अझै मात्रामा जोड्नुहोस् प्रभु। तपाईँको 10 छोरी जस्तै प्रभु आज धेरै आमा दिदी बहिनीहरू प्रभु आज सङ्घर्षमा हुनुहुन्छ, तर विजय चाहिँ तपाईँ पवित्र आत्माले दिनुहुन्छ प्रभु। तपाईँको वचनमा लेखिएको छ, जसले परमप्रभु परमेश्वरको नाउँमा विश्वास गर्छ त्यसलाई चाहिँ प्रभु परमेश्वर तपाईँले विजय दिनुहुन्छ भनिकन प्रभु तपाईँको नाउँलाई हामी घोषणा गर्छौँ, तपाईँ विजयको परमप्रभु हुनुहुन्छ भनिकन प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। पवित्र आत्मा आज यो टिम परमेश्वरको शक्ति र सामर्थ्यद्वारा प्रभु अझै मात्रामा प्रभु अब त कुना कन्दरामा जहाँनिर प्रभु धेरै दिदीबहिनीहरू छन्, आज धेरै आमा बुवाहरू छन् प्रभु, जसले प्रभु अन्धकारको शक्तिले गाजेको छ, त्यो बन्धनहरूले साँच्चै नै प्रभु आज त्यो ठाउँहरूमा पवित्र आत्मा तपाईँले लैजानु भएको होस् अनि परमेश्वर तपाईँको सामर्थ्यले भरिदिनुहोस् प्रभु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यो टिममा प्रभु तपाईँ परमेश्वरको युनिटी र एकताको कुराले प्रभु अझै मात्रामा भरिदिनुहोस्।
भरिदिनु, भरिदिनु।
धन्यवाद पवित्र आत्मा। आज साँच्चै नै पवित्र टिममा गर्दै गरेको प्रार्थनाद्वारा ठाउँ ठाउँमा भएको सेवकाईको निम्ति धन्यवाद पवित्र आत्मा, धन्यवाद तपाईँ परमेश्वरलाई प्रभु।
परमेश्वर। Thank you, Lord. धन्यवाद, धन्यवाद।
तपाईँको छोराछोरीहरू आज यो बिहानीको समय कति मानिसहरू प्रभु यति साह्रो यो मिठो निन्द्राहरूमा परिरहेको छन्, तर तपाईँ परमेश्वरले प्रभु जस जसलाई तपाईँले आत्मामा डोराउनु भयो, जस जसलाई तपाईँले अलग गर्नुभयो, तपाईँको वचनमा लेखिएको छ तिनीहरूको बिचबाट निस्केर आओ भनिकन आज तपाईँ परमेश्वरले जस जसलाई प्रभु त्यो कुराहरू बिचबाट निकालेर ल्याउनु भयो, त्यो व्यक्तिहरूलाई तपाईँले यो ठाउँमा ल्याउनु भएको छ, जोड्नु भएको छ। पवित्र आत्मा आफ्नो जातिको निम्ति, आफ्नो राष्ट्रको निम्ति, आफ्नो सन्तानको निम्ति, परिवारको निम्ति प्रभु आफ्नो साँच्चै नै जतिजना जाति भाइहरू बाँचेको छैनन् हरेकको निम्ति प्रार्थना गर्नुको निम्ति परमेश्वर तपाईँले यो ठाउँमा ल्याउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। महिमाको राजा, प्रशंसाको राजा, तपाईँको नाउँको प्रशंसा र महिमा भएको होस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो बिहानीको समय तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै जतिजनाले आजको दिनमा प्रभु यो समयहरू देख्नु पाएको छ तपाईँलाई धन्यवाद। परमेश्वर पिता आज साँच्चै नै प्रभु म प्रार्थना गर्छु कि आजको दिनमा कसैको पनि प्रभु आजको दिनमा आज अप्रिय घटनाहरू नघटेको होस् प्रभु। आजको दिनमा कसैको पनि जीवनमा परमेश्वर दुःख कष्टहरूको जीवन नआएको होस् प्रभु। तपाईँ परमेश्वरको शान्ति र आनन्द शारीरिक जीवनमा हाम्रो जीवनमा कति कष्टहरू हुन्छ तर आत्मामा तपाईँले शान्तिले भरिदिनु भएको छ। त्यो शान्ति र आनन्द चाहिँ प्रभु हरेकको जीवनमा साँच्चै नै प्रभु तपाईँ पवित्र आत्माले हालिदिनुहोस्। तपाईँ परमेश्वरको भय उत्पन्न भएको होस् प्रभु। प्रभु तपाईँको भय नै ज्ञानको सुरु हो। आज हरेकको जीवनमा तपाईँ परमेश्वरको भय र ज्ञानले भरि पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन्छु। महिमाको राजा धन्यवाद दिउँदो परमेश्वर धन्यवाद। Thank you lord. पवित्र आत्मा सबै कुराद्वारा तपाईँको महिमा भएको छ। यो बिहानीको समय सारा आदर भक्ति इज्जत र आज दिनभरिको समय तपाईँको सुरक्षा, तपाईँको शान्ति अनुग्रह कृपा माग्दै आशिष माग्छु येशू ख्रीष्टको उच्च र पवित्र पवित्र नाउँमा, आमेन।
आमेन। हुन्छ, यो समयको लागि धन्यवाद। म फेरि पनि यहाँ हाम्रो धनबहादुर भाइलाई दिन्छु ल, उहाँले पनि प्रार्थना गर्नुहुन्छ।
प्रभु धन्यवाद। पिता, पुत्र, पवित्र आत्मा, परमेश्वर, अब्राहम, परमेश्वर, सारा ब्रह्माण्ड, सारा जाति, सारा स्वर्ग, पृथ्वी र सम्पूर्ण प्राणी परमेश्वर प्रभु, यो बिहानी आउँछौँ। बाबु तपाईँ परमेश्वरलाई धन्यवाद यो सुन्दर समय अनि यो दिन दिनुभएको लागि।
धन्यवाद परमेश्वर, हामीलाई त्यो दलदले हिलो भएको पापबाट, अधर्मबाट, अपराधबाट हामीलाई निकालिकन प्रभु सुन्दर जीवन दिनुभएको लागि धन्यवाद परमेश्वर। हामी जन्मनुभन्दा अगाडि नै प्रभु हाम्रो नियतिलाई तपाईँ परमेश्वरले खोलिकन प्रभु यस पृथ्वीमा बोलाउनु भएको लागि धन्यवाद परमेश्वर। हामीलाई पाप, अधर्म, अपराधबाट प्रभु फेरि पनि निकालिकन पुनर्जीवन दिइकन प्रभु आज नयाँ जीवन दिइकन येशू ख्रीष्टसँगै पुनरुत्थान गरिकन स्वर्गीय स्थानमा राख्नुभएको लागि धन्यवाद परमेश्वर पिता। तपाईँ परमेश्वरले हामीलाई जीवनको मार्गमा डोर्याउनको निम्ति प्रभु तपाईँ परमेश्वर हाम्रो जीवनमा हर समय पिता, पुत्र, पवित्र आत्मा रहिकन प्रभु तपाईँको जीवित वचनद्वारा हामीलाई फेरि पनि नयाँ जन्म दिनुभएको लागि धन्यवाद परमप्रभु परमेश्वर। विशेष गरिकन प्रभु म तपाईँ परमेश्वरसँग बिन्ती गरिकन प्रार्थना गर्दछु प्रभु, यो बिहानी हाम्रो जाति, हाम्रो घराना, हाम्रो परिवार अनि मण्डली चाहिँ प्रभु तपाईँ परमेश्वरको शरीर, तपाईँको पूर्णता हो प्रभु। आजको बिहानी प्रभु तपाईँसँग अन्तर्बिन्ती गर्दै गर्दा प्रभु आज सारा हाम्रो प्राण, आत्मा, शरीरलाई अनि हाम्रो जाति, हाम्रो घराना, हाम्रो परिवार, हाम्रो नानीहरूदेखि लिएर हाम्रो परिवार एकजना सदस्यलाई प्रभु हामी तपाईँ परमेश्वरको पवित्रताले हामी सुशोभित हुनको निम्ति प्रभु यतिखेर हामी आफैलाई समर्पण गर्छौँ, हामी आफैलाई समर्पण गर्छौँ प्रभु। आज माथिको कुराहरूलाई हामी खोजी गर्नको निम्ति प्रभु येशू ख्रीष्ट तपाईँसँगै बसालिनको निम्ति आज हामीमा भएको जति पनि घिनलाग्दो कुराहरूलाई प्रभु, हाम्रो विचारको व्यर्थताको कुराहरूलाई अनि जति पनि प्रभु आज हाम्रो मानिसप्रतिको अनि संसारको सिद्धान्त, संसारको कुराहरूलाई, संसारिक कुराहरूलाई लिकन प्रभु तपाईँ परमेश्वरसँग हिँड्नको लागि जति पनि यो बाधाहरू आउने कुराहरू छ प्रभु, यो कुराहरूलाई सबै कुरालाई हामी त्याग्नको निम्ति प्रभु हामीमा त्यो मन आएको होस्, त्यो बुद्धि आएको होस्, त्यो ज्ञान आएको होस् पवित्र परमेश्वर। प्रभु धन्यवाद छ, तपाईँ परमप्रभु परमेश्वर भलो हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ प्रभु। आज हाम्रो योग्यता तपाईँ हुनुहुन्छ, हाम्रो बुद्धि तपाईँ हुनुहुन्छ, हाम्रो पवित्रता तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। अबको यो समयमा परमेश्वर जति पनि संसारको चाल ढाल ढङ्गलाई प्रभु त्यागिकन, इन्कार गरिकन प्रभु तपाईँ परमेश्वर निम्ति जिउँदो बलिदान अर्पण गर्ने तपाईँको आज छोराछोरी हामी बनिन सकौँ प्रभु। जुन उद्देश्यले प्रभु परमेश्वरले हामीलाई बोलाउनु भएको छ प्रभु, हाम्रो जातिमा, हाम्रो घरानामा परमेश्वर पिता तपाईँ परमेश्वरले हामीलाई जुन कुराको निम्ति योग्य हुनको निम्ति प्रभु तपाईँले हामीलाई ग्रहण गर्नुभयो परमेश्वर पिता, तपाईँको निम्ति हामी योग्यको बनिन सकौँ प्रभु।
Thank you.
धन्यवाद छ महान परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद। हामी जुन ठाउँमा उभिन्छौँ प्रभु तपाईँ परमेश्वर साथ हुनुहुन्छ। त्यसरी प्रभु यहोशूलाई तपाईँ परमेश्वरले भन्नुभयो, तपाईँ परमेश्वरले एक प्रतिज्ञाको बिचमा प्रभु यहोशूलाई प्रभु तपाईँ परमेश्वर जुन जिम्मेहरू दिनुभयो अनि जसरी यहोशू साथमा तपाईँ हुनुभयो, मोशासँग हुनुहुन्थ्यो, अनि त्यो कुराहरू यहोशूले आज तपाईँ परमेश्वरमा भरोसा गरिकन प्रभु तपाईँ परमप्रभु परमेश्वर सम्पूर्ण व्यवस्थालाई आज्ञालाई पालन गरिकन हेर्दै गर्दाखेरि प्रभु आज उसको साथमा तपाईँ भइकन सम्पूर्ण त्यो सातवटा जातिहरूलाई प्रभु आज प्रभु तपाईँ परमेश्वरले नष्ट गरिदिनु भयो। प्रभु तपाईँ हाम्रो अहिले पनि त्यही परमेश्वर हुनुहुन्छ प्रभु। अब हाम्रो जातिको, हाम्रो घरानाको, परिवारको विरुद्धमा आएको हर प्रकारको यो समय प्रभु आज हाम्रो प्राणलाई नष्ट गर्ने, हाम्रो आत्मालाई प्रभु तपाईँ परमेश्वर अलग गर्ने, प्रभु हाम्रो शरीरलाई तपाईँ परमेश्वरबाट अलग गर्ने जुनसुकै पनि प्रभु आज यो सिद्धान्तहरूलाई, यो संसारिक स्वभावहरूलाई परमेश्वर पिता अब कुरालाई हामी अलग भइकन प्रभु तपाईँ परमेश्वरमा हाम्रो मुक्तिको कार्यलाई, परिश्रमलाई प्रभु आज तपाईँको इच्छा र अनुग्रह र तपाईँको वचन गर्नको निम्ति हे परमेश्वर अब हामीलाई मद्दत गरिदिनु भएको होस्, अब हामीलाई सहायता गरिदिनु भएको होस्, किनभने हाम्रो पुरानो मनुष्यको कुराहरू मर्न पर्छ प्रभु। जबसम्म हाम्रो पुरानो मनुष्यको कुराहरू तपाईँसँग क्रुसमा टाँगिँदैन तबसम्म हामी रिन्यू, हामी नयाँ भइकन प्रभु तपाईँ परमेश्वर सकिँदैन प्रभु। तपाईँले भन्नुभएको छ जहाँ परमेश्वरको आत्मा छ त्यहाँ सबै कुराहरूबाट स्वतन्त्र हुँदछ प्रभु। हामी त गलाती 5:1 पद अनुसार प्रभु सबै कुराहरूबाट स्वतन्त्र भइसकेको हो।
ज्यू पवित्र
तर यो स्वतन्त्रतालाई प्रभु हाम्रै इच्छाले, हाम्रै अभिप्रायले, हाम्रै कामले गर्दाखेरि, हाम्रै घिनलाग्दो व्यवहारहरूले गर्दाखेरि प्रभु हामीले त्यो स्वतन्त्रतालाई प्रभु पाप, अधर्म र अपराधको निम्ति हामीले प्रयोग गऱ्यौँ।
ज्यू पवित्र
तपाईँको अनुग्रह, तपाईँको प्रेम र तपाईँको भलाइलाई हामीले तुच्छ ठान्यौँ, जसले गर्दाखेरि फेरि पनि प्रभु हामी डोर्‍यौँ अनि त्यो पुरानै अवस्थामा प्रभु हामी फर्किकन आयौँ।
ज्यू पवित्र
प्रभु हामी क्षमा माग्छौँ तपाईँ परमेश्वरसँग।
ज्यू पवित्र आत्मा।
अनि हाम्रो जति पनि प्राण, आत्मा, शरीर, हाम्रो जाति, हाम्रो घरानाले प्रभु तपाईँ परमेश्वरको जीवनको मार्गलाई प्रभु हामीले धमिलो बनायौँ। प्रभु यो कुराको निम्ति हामी पश्चाताप गर्छौँ र आजको बिहानी प्रभु तपाईँ परमेश्वरको शरणमा आउँछौँ। तपाईँले भन्नुभएको छ, जबसम्म आजको दिन छ तिमीहरूको हृदय कठोर नबनाऊ।
ज्यू पवित्र आत्मा।
परमेश्वर हामी हाम्रो हृदयहरूको खतना गरी माग्छौँ, हाम्रो कानहरूको खतना गरी माग्छौँ।
ज्यू पवित्र
प्रभु तपाईँले मात्रै हामीलाई शुद्ध गर्न सक्नुहुन्छ, तपाईँको रगतले मात्रै हामीलाई पवित्र बनाउन सक्नुहुन्छ। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। हामी यसरी जति पनि अन्तर्विन्ती प्रार्थना गरिकन आउँदै गर्दाखेरि प्रभु अबको दिनहरूमा प्रभु एउटा महिमाबाट अर्को महिमामा जुन प्रभु तपाईँ परमेश्वरको महिमाले हामीलाई प्रकट गर्न चाहनुहुन्छ प्रभु, अब हामीलाई तपाईँले हस्तक्षेप गर्नुभएको हो। हाम्रो जाति, हाम्रो घराना, हाम्रो परिवारको मुख्य व्यक्ति तपाईँ हुनुहुन्छ। अनि यसरी प्रभु हामीलाई तपाईँ परमेश्वर स्वयं उपस्थित भइकन प्रभु आफ्नो शक्तिशाली त्यो बुद्धिले भरिएको, अभिषेकले भरिएको तपाईँको योग्यको भाँडो जो गोठालोहरू दिनुभएको प्रभु हामीलाई पवित्र जनसँग प्रभु सहभागी गराउनु भएको छ।
ज्यू पवित्र आत्मा। ज्यू पवित्र। ज्यू पवित्र। Thank you. Thank you, Lord.
प्रभु तपाईँलाई धन्यवाद। हामीलाई कहिले पनि तपाईँले एक्लो छोड्नुहुन्न। हामीलाई तपाईँले कहिले पनि प्रभु आज पराई सम्झिनु भएको छैन, परदेशी सम्झिनु भएको छैन। तपाईँ परमेश्वरले हामीलाई आफ्नै पुत्रको रूपमा प्रभु यसरी ख्रीष्ट येशूसँग तपाईँले पुनर्स्थापित गरिकन येशू ख्रीष्टसँग स्थानमा बसाल्नु भएको छ प्रभु। आज जुन ठाउँमा हामी बसालिनु पर्ने हो, जुन ठाउँमा प्रभु हामी रहिकन प्रभु आज तपाईँसँग सङ्गति गरिकन प्रभु तपाईँको मार्गमा हिँड्नु पर्ने हो, आज हाम्रो समाचारलाई, हाम्रो हृदयका आँखाहरूलाई अझै प्रभु तेजिलो, अझै चहकिलो तुल्याइदिनु भएको हो परमेश्वर।
ज्यू पवित्र। ज्यू पवित्र। ज्यू
हे परमेश्वर, आज साँच्चै नै मण्डली चाहिँ तपाईँको प्रतिरूप हो, तपाईँको पूर्णता हो प्रभु। अनि यो मण्डली हाम्रो शिर येशू तपाईँ स्वयं हुनुहुन्छ प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई, हाम्रो जाति, हाम्रो घराना, हाम्रो परिवारलाई प्रभु तपाईँ परमेश्वरलाई जनहरू, तपाईँ परमेश्वरको ज्ञान, बुद्धि, तपाईँ परमप्रभु परमेश्वरको अभिप्रायलाई, तपाईँको योजनालाई प्रभु आज दिनुभएको अनि बुझ्नुभएको तपाईँको पवित्र जनहरू, आदरणीय जति पनि धर्मी जनहरूको साथमा प्रभु हाम्रो जातिलाई तपाईँले अगुवाई गरिराख्नु भएको छ प्रभु।
ज्यू पवित्र आत्मा। ज्यू पवित्र आत्मा। ज्यू पवित्र। Yes. ज्यू पवित्र।
धन्यवाद छ तपाईँ परमेश्वरलाई महिमा भएको।
Thank
हाम्रो जति पनि जातिहरू हाम्रो प्रभु आज छोराछोरी, घराना, परिवार जति पनि प्रभु छ, सबै परिवार प्रभु येशू तपाईँ परमेश्वरको एउटै परिवार हो। अनि तपाईँले नै हामीलाई पवित्र तुल्याउनु भएको छ प्रभु।
you.
धन्यवाद छ तपाईँको घरानामा विश्वास योग्य भइरहनको निम्ति प्रभु अब तपाईँ परमेश्वरको थुमाको रगत अनि तपाईँको वचनको साक्षी अनि पृथ्वीमा आफ्नो यो शारीरिक जीवनमा रहिरहँदा मृत्युसम्म पनि प्रभु संसारसँग माया, प्रेम अनि Compromise नगरिकन प्रभु आज तपाईँको इच्छा अभिप्राय अनुसार रहिरहनको निम्ति हाम्रा सारा नेपाली जातिहरू सारा संसारमा जुन जुन ठाउँहरूमा प्रभु आज सिद्धान्तलाई तपाईँ परमेश्वरको शिक्षालाई तपाईँ परमेश्वरको जीवन बिताइरहेका छन् प्रभु।
Thank you, Lord. ज्यू परमेश्वर। ज्यू पवित्र। Thank you, Lord. ज्यू पवित्र। ज्यू पवित्र।
आफ्नो उद्धारलाई स्थिर राख्नको निम्ति परमेश्वर पिता हरेकको हृदयमा, हरेकको आज ठाउँहरूमा, भूमिहरूमा प्रभु तपाईँ परमेश्वर आफै भइकन प्रभु हामीलाई अगुवाई गरिदिनु भएको होस् भनिकन हामी बिन्ती गरिकन प्रार्थना गर्दछौँ परमेश्वर। धन्यवाद परमेश्वर, हामीलाई जे कुराहरू प्रभु तपाईँले सुम्पर्नु भएको छ प्रभु त्यसमा हामी विश्वास योग्य रहिरहन सकौँ प्रभु। आज हाम्रो जाति, हाम्रो घराना, हाम्रो आफ्नै परिवारको निम्ति, हामीलाई दिनुभएको नानीहरूको निम्ति प्रभु तपाईँ परमेश्वरमा हामी इमान्दार भइकन प्रभु तपाईँको मार्गमा हामी हिँड्न सकौँ, तपाईँको गवाही हामी बनिन सकौँ।
ज्यू परमेश्वर। ज्यू परमेश्वर। ज्यू परमेश्वर।
अनि तपाईँको गवाही बनिनको निम्ति प्रभु तपाईँ परमेश्वरले हामीलाई आत्मा दिनुभएको छ, तपाईँको वचन दिनुभएको छ।
अनि यसरी सङ्गी नागरिकहरू जति पनि क्षणहरूसँग प्रभु हामीलाई सहभागी गराउनु भएको छ प्रभु।
ज्यू परमेश्वर। ज्यू पवित्र आत्मा, ज्यू पवित्र आत्मा,
यसमा अर्को सहायता गरिकन, उद्ध्याइकन प्रभु सारा दिनता नम्रता धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा रहिकन पवित्र आत्माको एकतामा रहिकन प्रभु आज माथिको कुराहरू खोजी गर्दै आत्माको एकता र युनिटीमा प्रभु अब तपाईँको छोराछोरी हामी सारा संसारमा भएको पवित्र नेपाली जातिहरू प्रभु तपाईँको गवाहीको निम्ति प्रभु यसरी तपाईँ परमेश्वरसँग जिउन सकेको होस् प्रभु।
ज्यू पवित्र आत्मा, ज्यू पवित्र आत्मा।
धन्यवाद छ। हामी संसारमा छैनौँ, संसार हाम्रो लागि योग्यको छैन।
Thank you.
प्रभु येशू ख्रीष्ट तपाईँ परमेश्वरले यही भन्नुभएको छ, संसार तिमीहरूको निम्ति योग्यको छैन। आज यदि हामी ख्रीष्टसँग माथि उठाइएका छौँ अनि ख्रीष्टसँग जी उठाइएका छौँ भने माथिको कुराहरू खोजिकन संसार सबै कुराहरूसँग प्रभु हामी मरिकन प्रभु तपाईँ परमप्रभु परमेश्वरको निम्ति हामी जिउन सकौँ।
ज्यू
धन्यवाद परमेश्वर। यो बिहानी हामी तपाईँ परमेश्वरमा प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरमा आशा गर्छौँ, तपाईँ परमेश्वरमा पर्खन्छौँ। हाम्रो आशालाई अनि हाम्रो सम्पूर्ण कुराहरूलाई प्रभु आज दिनुहुने परमेश्वर चाहिँ तपाईँ मात्रै हुनुहुन्छ प्रभु। धन्यवाद छ। अब हाम्रो जाति, हाम्रो घराना, हाम्रो परिवार विशेष गरिकन प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु।
Thank you, Lord.
यो गछियामा जुन प्रेरित एवं अगमबानी जुन प्रभु आज सारा संसारमा प्रभु जुन आज सुरुवाती मण्डलीमा जुन शिक्षालाई, जुन आज तपाईँको ढाँचालाई, जुन मार्गलाई तपाईँले दिनुभयो, आज हामी यही मार्गमा फर्किआएका छौँ प्रभु। हामीलाई अझै गहिरो कुराहरू, अझै प्रकाशको कुराहरू प्रभु, जसरी तपाईँ परमेश्वरको मण्डली चाहिँ प्रेरित र अगमवक्तामाथि निर्माण भएको हुन्छ प्रभु, आज हामी त्यही शिक्षामा, त्यही घरानामा हामी फर्किन चाहन्छौँ र हामीले गरेका मिस्टेकहरू, हामीले गरेका भुलहरू, हामीले प्रभु आज जुन मार्गमा हिँड्नुपर्ने कुराहरू प्रभु छ, अझै प्रभु तपाईँ परमेश्वरले हामीलाई अगुवाई गरिदिनु भएको होस्, अझै प्रकाशमा ल्याइदिनु भएको होस् र तपाईँ परमेश्वरको शक्तिशाली प्रभु तपाईँको अभिषेक र तपाईँको महिमाले भरिएको तपाईँको मण्डलीको निम्ति प्रभु हामी गवाही बनिनको निम्ति हामी आफै त्यो भाँडो बनिन सकौँ।
ज्यू परमेश्वर। ज्यू
तपाईँ परमेश्वरलाई महिमा, धन्यवाद परमप्रभु परमेश्वर।
धन्यवाद।
तपाईँ भलो हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ प्रभु। हाम्रो जाति अनि हाम्रो घराना, हाम्रो परिवारको जुन नियति प्रभु तपाईँ परमेश्वरसँग प्रभु आफैलाई समर्पण गर्छौँ र विश्वास गर्छौँ र तपाईँ परमेश्वरलाई महिमा भएको बिहानी प्रभु सुन्दर दिन समय दिनुभएको लागि धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँ परमेश्वर पिता तपाईँ समर्पण गर्दै तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै सम्पूर्ण प्रार्थना आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
आमेन। हुन्छ, म यो समय सुधा दिदीलाई दिन्छु ल। सुधा दिदीले प्रार्थना गरिदिनुहुन्छ ल।
महान जीवित दयालु बुवा परमेश्वर, सर्वशक्तिमान पिता, साँच्चै नै बुवा तपाईँलाई फेरि पनि धन्यवाद भन्दछु।
ज्यू
आजको यो बिहानीको सुन्दर समयको लागि तपाईँलाई प्रभु हृदयदेखिको धन्यवाद भन्दछु। सारा आदर महिमा तपाईँलाई, तपाईँ प्रभुहरूको प्रभु, तपाईँ राजाहरूको राजालाई फेरि पनि प्रभु हामी तपाईँ परमेश्वरको शरणमा आएर दण्डवत गर्दछु। आजको यो बिहानी पहिलो समयको लागि धन्यवाद। साँच्चै नै प्रभु तपाईँ परमेश्वर हाम्रो उद्धारकर्ता मुक्तिदाता परमेश्वरको अगाडि आएर प्रभु म दण्डवत गर्दछु र तपाईँलाई धन्यवाद भन्दछु। तपाईँ परमेश्वर चाहिँ साँच्चै नै हाम्रो बुवा हुनुहुन्छ र आजको बिहानी प्रभु तपाईँको अगाडि आएर हामी सारा अधर्म भुल पाप हामी मानिलिँदै तपाईँको अगाडि पश्चाताप गर्दछु र तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु।
ज्यू।
आजको बिहानी बुवा कतिजनाले देख्नु पनि पाएन प्रभु यो समयलाई तपाईँले फेरि पनि हामीलाई नयाँ जीवन दिनुभएको लागि धन्यवाद भन्दछु।
Thank you, thank you.
साँच्चै नै तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ, हाम्रो उद्धारकर्ता मुक्तिदाता परमेश्वरको अगाडि आएर प्रभु हामी सबै आजको दिनको लागि धन्यवाद भन्दछौँ र हामीले फेरिरहेको सासको निम्ति धन्यवाद भन्दछु।
धन्यवाद।
तपाईँ परमेश्वरले प्रभु हामीलाई यसरी प्रभु आजको दिन देख्नु दिनुभयो र सारा जातिको निम्ति प्रभु सारा संसारमा भएर प्रभु जति पनि तपाईँको छोराछोरीहरू हामी मिलेर यसरी प्रभु यो अनलाइनमा आजको बिहानी प्रभु हामी भेटघाट गर्न सकेका छौँ। तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ बुवा। आज यो दिनलाई प्रभु तपाईँको कारणले प्रभु हामीलाई नयाँ जीवन दिएर प्रभु यसरी हामी तपाईँको अगाडि आउन सकेका छौँ।
हृदयको अन्तस्करणबाट प्रभु तपाईँलाई धन्यवाद भन्दछु।
धन्यवाद।
धन्यवाद तपाईँ प्रेमिलो पिता, तपाईँको प्रेमको कारणले गर्दाखेरि साँच्चै नै प्रभु हामी एक मनको एक चित्तको भएर एक दोस्रोलाई प्रभु हामी धन्यवाद भन्दै तपाईँको अगाडि लिएर आउँदछौँ। साँच्चै नै यो बिहानी प्रभु तपाईँले यो हामीलाई आज फेरि पनि देख्न दिनुभयो बुवा, धन्यवाद भन्दछु। तपाईँ परमेश्वरको अगाडि आएर दण्डवत गर्दछु र तपाईँलाई आदर इज्जत तपाईँलाई दिँदै प्रभु आजको दिनको यो सुरुलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ बुवा। हामी आजको दिन जे पनि गर्दछौँ प्रभु तपाईँ परमेश्वरमा भएर हिँड्नको लागि तपाईँले शक्ति दिनुभएको होस्। आज साँच्चै नै तपाईँको विश्राममा फेरि पनि हामीलाई यो जीवन दिनुभयो बुवा, धन्यवाद भन्दछु। हामी माथि गर्नुभएको उपकारको निम्ति तपाईँलाई धन्यवाद भन्दछु।
धन्यवाद।
धन्यवाद साँच्चै नै प्रभु, हामी तपाईँलाई दिनभरि नै प्रभु तपाईँको नाउँलाई हामी धन्यको भन्दै आउँदछौँ, कारण तपाईँले प्रभु हामीलाई यसरी प्रभु चुन्नुभयो। हामीलाई साँच्चै नै यति धेरैजना प्रभु आज सारा संसारबाट प्रभु तपाईँले हामी जस्तोलाई प्रभु तपाईँले चुनेर तपाईँले अलग गर्नुभएका हामी तपाईँको छोराछोरी प्रभु तपाईँको अगाडि आउँदछौँ। आजको बिहानी प्रभु तपाईँलाई धन्यवाद भन्दछु। साँच्चै नै प्रभु हामी बाहिर जाँदा भित्र आउँदाखेरि प्रभु तपाईँको नाउँलाई उचाल्दै अनि जसरी प्रभु तपाईँको वचनलाई प्रभु आजको बिहानी प्रभु हामी लिँदछौँ, कारण प्रभु तपाईँको वचन बिना हामी केही पनि गर्नु सक्दैनौँ प्रभु। तपाईँ आदिमा तपाईँ हुनुहुन्थ्यो र वचन तपाईँ हुनुहुन्छ बुवा। हाम्रो सुरु हाम्रो साँच्चै नै तपाईँ सुरु गर्नुहुने परमेश्वरको अगाडि आउँदछौँ। आज सारा सारा संसारलाई नै उलट पुलट गर्नुहुने परमेश्वरको अगाडि आएर प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो जाति, हाम्रो घराना, हाम्रो प्रभु परिवार मिलेर तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ, कारण प्रभु तपाईँले आज हामीलाई यो बिहानी फेरि पनि यसरी मौका दिनुभएको छ बुवा। हामी जे पनि गर्दछौँ तपाईँमा भएर प्रभु आजको दिन म तपाईँमा घमण्ड गर्दछु, कारण तपाईँ मेरो परमेश्वर चाहिँ मेरो जिउँदो परमेश्वर हुनुहुन्छ। मैले यो कुरालाई जानेको छु। आज तपाईँले मलाई साँच्चै नै आफ्नो छोरा मित्र भनेर अनि तपाईँले हामीलाई छोराछोरी भनेर प्रभु तपाईँले हामीलाई यो दिनुभएको समयको लागि धन्यवाद। आज साँच्चै नै तपाईँ राजाहरूको राजा अनि प्रभुहरूको प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। र प्रभु आज हामी प्रभु तपाईँको अगाडि आएर आजको दिन जति पनि विश्वभरिमा तपाईँको आराधना, तपाईँ परमेश्वरको वचनहरू हुँदछ प्रभु, त्यो कुराको निम्ति म धन्यवाद भन्दै आउँदछु। र जतिजना हामी भेला भएर तपाईँ परमेश्वरको आराधना अनि तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्नको लागि आजको दिन तपाईँले दिनुभएको छ बुवा। कुनै कुराले पनि हामीलाई साँच्चै नै तपाईँको प्रेमदेखि अलग नगर्नु भएको होस् भनेर प्रार्थना गर्दछु। र तपाईँ परमेश्वरको त्यो हातले हामीलाई साँच्चै नै सधैँ नै प्रभु तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् भनेर प्रार्थना गर्दछु। र प्रभु तपाईँ परमेश्वरमा हामी यो बिहानी प्रभु फेरि पनि पश्चाताप गर्दै आउँदछु। कतिचोटि प्रभु हामीले तपाईँको विरुद्धमा गएर आजको दिनसम्म हामीले कतिचोटि प्रभु तपाईँको कुराहरूलाई प्रभु इन्कार गऱ्यौँ। प्रभु हामीलाई बचाउनु भएको होस् बुवा। यो दिनहरूमा प्रभु तपाईँको परमेश्वरको कुराहरूलाई हामीले बुझेको छौँ र हामीले गरेको तपाईँप्रतिको जुन चाहिँ अनादर प्रभु तपाईँ परमेश्वरको कुराहरूलाई प्रभु हामीले यतिका वर्ष जानेर पनि प्रभु हामी अटेरी भएर हिँड्यौँ। प्रभु तपाईँको वचनलाई प्रभु तपाईँको कुराहरूलाई प्रभु अवहेलना गरेर प्रभु तपाईँको प्रभु जुन चाहिँ प्रतिज्ञा तपाईँले हामीलाई गर्नुभएको छ, जुन चाहिँ आज्ञाहरू दिनुभएको छ बुवा, त्यो कुराहरूलाई कतिचोटि प्रभु मैले प्रभु इन्कार गरेर हिँडेकोमा म आजको बिहानी पश्चाताप गर्दछु। धेरैचोटि तपाईँको कुराहरूलाई प्रभु मैले अवहेलना गरेँ प्रभु मलाई माफ गर्नुभएको होस्, मेरो जातिलाई माफ गर्नुभएको होस्। हामीलाई आज साँच्चै नै तपाईँको वचनले फेरि पनि हामीलाई जीवित पार्नु भएको छ र प्रभु म धन्यवाद भन्दै आउँदछु यो मौका यो समय तपाईँले दिनुभएको निम्ति। आज हामीलाई साँच्चै नै फेरि पनि तपाईँले अँगाल्नु भएको छ। आज हामी तपाईँदेखिको धेरै प्रभु हामी टाढा गएको थियौँ, तर तपाईँले फेरि पनि यो बिहानी प्रभु हामीलाई यो समय दिनुभएको छ। कतिजनाले त प्रभु यो दिनलाई देख्नु पाएन। प्रभु म तपाईँ परमेश्वरको अगाडि दण्डवत गर्दै आउँदछु। र प्रभु विगत दिनहरूमा जति पनि प्रभु तपाईँको कुराहरूदेखि प्रभु धेरैचोटि हामी नसुनेको जस्तो गरेर नबुझेको जस्तो गरेर हिँडे प्रभु, त्यो कुराको निम्ति मेरो घरानाको निम्ति म क्षमा माग्दै आउँदछु, म पश्चाताप गर्दछु बुवा। अनि मैले प्रभु जति पनि प्रभु तपाईँले दिनुभएको आज्ञाहरूको विरुद्धमा गएर प्रभु आज तपाईँले त मलाई सारा जगतमा गएर सारा जातिलाई प्रभु मेरो नाउँमा सुसमाचार सुनाऊ भन्नुभएको थियो, तर प्रभु म आफै नै अन्धकारमा जस्तो भएर हिँडेँ प्रभु। तपाईँको ज्योतिलाई भन्दा पनि बेसी अन्धकारको कुरालाई प्रभु लिएको कारण म पश्चाताप गर्दछु बुवा, म क्षमा माग्दै आउँदछु। तपाईँ परमेश्वरले फेरि पनि यो मौका दिनुभएको लागि धन्यवाद। आज सारा प्रभु तपाईँ परमेश्वरको छोराछोरी जति पनि टाढा नजिक भएर प्रभु यसरी अनलाइनमा प्रभु हामी तपाईँ परमेश्वरको अगाडि आउन सकेको छौँ प्रभु। यो जस्तो ठुलो कुरा हाम्रो निम्ति केही पनि होइन बुवा। तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु र तपाईँ परमेश्वरले दिनुभएको मौकाको लागि धन्यवाद। हामी फेरि पनि तपाईँको अगाडि आउँदछु र जतिजनालाई प्रभु मैले आजको दिनसम्म प्रभु तपाईँको नाउँमा प्रभु तपाईँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भनेर मैले जानेको कुराहरू नभनेकोमा म पश्चाताप गर्दछु। हामीलाई बचाउनु भएको होस् बुवा। आज हामी चाहिँ साँच्ची नै तपाईँको नाउँलाई, तपाईँको नाउँमा भएर हिँड्नमा पवित्र आत्मा आजको बिहानी तपाईँले हामीलाई सामर्थ दिनुभएको होस्। जति पनि टाढा नजिक प्रभु बाहिर देशदेखि लिएर प्रभु यो ठाउँमा प्रभु जति पनि हामी भारतमा तपाईँको छोराछोरीहरू यसरी प्रभु हामी प्रार्थना गर्नलाई भेला भएको छौँ। हामी एक दोस्रोलाई प्रभु आज प्रार्थना गर्दै प्रभु तपाईँको प्रेम, जुन प्रेमले हामीलाई प्रेम गर्नुभयो प्रभु, त्यही प्रेममा हामीलाई प्रभु कुनै प्रकारको गनगन नगरिकन तपाईँ परमेश्वरमा भएर अगाडि बढ्नको लागि साँच्चै नै प्रभु तिन सुतले डोरीले बाँधेको आज हामी परिवार भएर तपाईँ परमेश्वरमा अगाडि बढ्नुमा तपाईँले सामर्थ दिनुभएको होस् भनेर प्रार्थना गर्दछु। आजको बिहानी प्रभु, आजको दिनलाई, आजको विश्रामलाई प्रभु तपाईँको हातमा राख्दछौँ र हामी साँच्चै नै जति पनि प्रभु आजको दिन सेवाकाईको लागि अनि आराधना गर्नदेखि लिएर तपाईँ परमेश्वरको भवनभित्र पस्दछौँ बुवा। आज हामीलाई साँच्चै नै तपाईँ परमेश्वर के बोल्नुहुन्छ, तपाईँले हाम्रो निम्ति के राखिदिनु भएको छ, त्यो कुरालाई प्रभु बुझ्नको लागि पवित्र आत्मा हाम्रो कानहरूलाई तपाईँ येशूको रगत लाउँदछौँ, हाम्रो ओठ जिब्रोमा तपाईँको रगत लाउँदछौँ र तपाईँ परमेश्वरको ज्ञान र बुद्धिमा भएर प्रभु हामीलाई अगाडि बढ्नुमा तपाईँले शक्ति दिनुभएको होस् भनेर प्रार्थना गर्दछौँ बुवा। हामी तपाईँ बिना चाहिँ हामी मरे तुल्य छौँ बुवा। आजको बिहानी प्रभु हामीलाई तपाईँले फेरि पनि नयाँ जीवन दिनुभएको छ प्रभु। तपाईँ परमेश्वरले त्यो शक्ति र सामर्थ्यमा भएर हिँड्नुमा पवित्र आत्मा शक्ति दिनुभएको होस् भनेर आजको यो दिनलाई तपाईँ परमेश्वरको हातमा राख्दै सुरु अन्त गर्नुहुने जिउँदो परमेश्वरको नाउँमा हामी भेला भएर फेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद भन्दै सारा आदर महिमा तपाईँलाई टक्राउँदै माग्दछु आशिष ख्रीष्टको नाउँमा सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन।
अब हाम्रो सबिना दिदीले प्रार्थना गरिदिनुहुन्छ ल। सबिना दिदीले, हाम्रो खरसाङको सबिना दिदीले प्रार्थना गर्नुहुन्छ ल। हुन्छ, उहाँले भएन। अब मेनुका दिदी, मेनुका सिस्टरलाई म दिन्छु ल। दार्जिलिङको मेनुका सिस्टरलाई, सबिना सिस्टरले सुन्नु भएन।
सबैलाई जय मसीह। प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जीवित अनि महान दयालु पिता परमेश्वर, तपाईँलाई हामी आजको दिन समयको लागि धन्यवाद दिँदछौँ। तपाईँ महान हुनुहुन्छ प्रभु। आज हरेक बिहान चाहिँ विलाप 3:22-23 भन्छ, हरेक बिहान चाहिँ तपाईँको नयाँ कृपाले हामी तृप्त भएको छौँ प्रभु। आजको यो बिहानको समयमा प्रभु हामी तपाईँको उपस्थितमा आउँदै गर्दा चाहिँ तपाईँको महान कृपाले आज हामी प्रत्येकलाई तपाईँले भर्नु भएको छ। धन्यवाद। हरेक बिहान चाहिँ तपाईँको महान प्रेम चाहिँ कति महान छ प्रभु। आज तपाईँको प्रेमद्वारा चाहिँ, आज तपाईँको अनुग्रहद्वारा चाहिँ आज हामी यतिका छोराछोरी टाढा नजिक प्रभु हामी धेरै ठाउँबाट, हामी उत्तर दक्षिण पूर्व पश्चिमबाट आज यसरी तपाईँको छोराछोरी भेट गरेर हाम्रो स्वर्गमा हुने हाम्रो पिताको महिमा गर्दै हाम्रो पिताको अगाडि आएर हामी धन्यवादको भेटी चढाउन हामी तपाईँको उपस्थितमा आउने हामीलाई मौका आजको दिनमा दिनुभयो। आज हामीलाई प्रत्येकलाई एक एक दिनमा प्रभु हामीलाई एक एक नयाँ आज एक मुठी सास थपिदिकन प्रभु तपाईँले फेरि पनि यो जीवन दिनुभयो प्रभु। आज ताकि हाम्रो बाउको, हाम्रो बुबाको महिमा गर्न सकौँ अनि हामी हाम्रो बुबालाई धन्यवाद दिन सकौँ भनेर आज हामीलाई तपाईँले फेरि पनि साँच्ची नै प्रभु यो सुन्दर समय हेर्ने मौका तपाईँले हामीलाई दिनुभयो। Thank you Lord, thank you Jesus.
धन्यवाद।
महिमाको राजा येशूलाई धन्यवाद प्रभु, धन्यवाद छ आज तपाईँको हामीमाथि राखिदिनु भएको कारणले प्रभु।
धन्यवाद।
आज हामीले तपाईँलाई फेरि पनि तपाईँको अघि आएर हामी तपाईँमा अन्तर्विन्ती गर्ने आज हामीले मौका हामीले पाएको छौँ प्रभु। Thank you. अनि हामी तपाईँको हजुरीमा आउँछौँ प्रभु।
धन्यवाद।
आज हाम्रो दार्जिलिङको लागि हामी प्रार्थना गर्छौँ प्रभु। जुन दार्जिलिङ चाहिँ तपाईँले हामीलाई दिनुभएको छ, हामीलाई आफ्नो आफ्नो क्षेत्रमा राख्नुभएको छ, आफ्नो आफ्नो जग्गामा राख्नुभएको छ प्रभु।
Mm.
त्यसै हामीलाई राख्नुभएको होइन, तर तपाईँको एउटा मध्यस्थता, एउटा पहरादार भएर हामीलाई हाम्रो भेगहरूमा, हाम्रो क्षेत्रहरूमा तपाईँले राख्नुभएको छ। आज म यो दार्जिलिङको पक्षमा भएर उभिएर तपाईँसँग अन्तर्विन्ती गर्दछु प्रभु। आज हाम्रो दार्जिलिङ तपाईँले हाम्रो निम्ति, तपाईँले हाम्रो निम्ति यो सहरमा, किनभने तपाईँको वचनले भन्छ आफ्नो सहरको भलो चिताउ र तिम्रो उन्नति हुन्छ भन्नुभएको छ।
Mm.
आज हाम्रो सहरको प्रभु हामी भलो चिताउँछौँ, हाम्रो सहरमा हामी आशिष बोल्छौँ, हाम्रो सहरहरूमा उन्नतिलाई बोल्छौँ प्रभु। हाम्रो सहरमा भएको हरेक प्रभु हाम्रो जे पनि खेतीबारीदेखि लिएर हाम्रो सहरमा भएको हरेक एडुकेसन, हरेक डिपार्टमेन्ट प्रभु, हरेक विभिन्न क्षेत्रहरू हाम्रो सहरभित्र छ प्रभु। यो क्षेत्रीयहरूमा यो हरेक कुरामा प्रभु तपाईँको आशिषलाई हामी माग्छौँ प्रभु। आज यो दार्जिलिङको भूमि, हाम्रो दार्जिलिङको आकाश, हाम्रो दार्जिलिङको हावा ढुङ्गा, अझ बग्ने पानीहरूमा पनि प्रभु, वातावरणहरूमा पनि तपाईँको रगत लाउँछ प्रभु।
Mm. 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 Mm.
जहाँ तपाईँको रगत लागिन्छ नि प्रभु, त्यहाँ चाहिँ छुटकारा छ, त्यहाँ चाहिँ स्वतन्त्रता छ प्रभु। त्यहाँ चाहिँ प्रभु आज ओ प्रभु शुद्धता छ। हाम्रो दार्जिलिङलाई तपाईँले शुद्ध गरिदिनुहोस्। आज दार्जिलिङमा भएको भ्रष्टाचार, दार्जिलिङमा भएको अनर्थको कुराहरू, हाम्रो दार्जिलिङमा भएको नराम्रो भेगबिजनको कुराहरू, ओ वुमेन ट्राफिकिङदेखि लिएर चाइल्ड ट्राफिकिङदेखि लिएर ड्रग्सको सप्लाईहरूदेखि लिएर प्रभु हरेक कुरामा चाहिँ हामी येशू ख्रीष्टको नाउँ अनि रगतमा हामी त्यसलाई बन्द गर्दछौँ प्रभु। हाम्रो दार्जिलिङ सहरमा चाहिँ हरेक कुरा असल हुनु परेको छ, किनभने हाम्रो दार्जिलिङमा विभिन्न जातिहरू बसेका छन् प्रभु।
Amen. Mm. Yes, Lord.
यो ठाउँहरूमा विभिन्न मण्डलीहरू छन् प्रभु।
You,
अब हरेक मण्डलीमा चाहिँ तपाईँको खेतालाहरू तपाईँले तयार गरिदिनुहोस् प्रभु। किनभने तपाईँले भन्नुभएको छ लुकाको 12मा, तिमीले आफ्नो खेतालाको निम्ति प्रार्थना गर भन्नुभएको छ।
you,
आज हामी यो दार्जिलिङको हरेक मण्डलीभित्र भएको खेतालाहरूको निम्ति हामी प्रार्थना गर्छौँ। जुन दार्जिलिङमा तपाईँले आफ्नो आफ्नो मण्डलीभित्र जवानहरूमा, बाबुआमाहरूमा प्रभु आज हाम्रो अगुवाजन लिडर्सहरूमा अब खेतालाहरू तयार हुन परेको छ प्रभु।
you,
समय यति साह्रो निकट आइरहेको छ कि प्रभु आज हामीले देख्दाखेरि आज प्रभु आज समयले पनि तपाईँको दिनहरू नजिक आइरहेको छ भनेर बताइरहेको छ प्रभु।
Mm. Mm.
अब हामी सुस्ती हुने होइन, हामी ढुक्क बस्ने होइन। हाम्रो दार्जिलिङको मण्डलीको अगुवाजन लिडर्सहरू, जवानहरू, बाबु आमाहरू ढुक्क बसेर, किनभने ढुक्क बस्नेको दण्ड तपाईँले दिन्छु भन्नुभएको छ प्रभु।
Mm.
आज ढुक्क बसेर सुस्ती भएर होइन प्रभु, आज घरमै दिन बिताएर होइन, तर अब कसरी यो धाँधोमा बसेर प्रार्थना गर्नुपर्ने, हाम्रो दार्जिलिङको लागि, हाम्रो मानिस जातिको लागि, हाम्रो जातिको लागि कसरी प्रार्थना गर्नुपर्ने प्रभु। तपाईँले अब हाम्रो दार्जिलिङको हरेक मण्डलीभित्र चाहिँ प्रभु तपाईँको जागृति फुटिआएको होस्, आज ओ तपाईँको रिभाइभलहरू भएको होस् भन्ने प्रार्थना बिन्ती गर्दछु प्रभु।
Ah, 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 ah.
हाम्रो जवानहरू, हाम्रो जवान पुस्ताहरूमा अब या ओ प्रभु तपाईँको खेतालाहरू तयार हुनुपर्छ। धाँधोमा बसेर प्रार्थना गर्ने व्यक्तिहरू अब तयार हुन परेको छ प्रभु। अब तपाईँ परमेश्वरले तयार गर्नुहोस्। लौसडिएको मण्डली होइन प्रभु, अब लौसडीको मण्डली न तातो न चिसो भएर बस्ने मण्डली होइन प्रभु।
You, you,
अब चाहिँ प्रभु तपाईँको पवित्र आत्माको मण्डली चाहिँ तयार हुन परेको छ।
you,
शरीरले चलाएको मण्डलीहरू चाहिँ भत्किनु परेको छ प्रभु। अब हो प्रभु आज घमण्डको टेबलहरू मण्डलीभित्र पल्टेर जानु परेको छ। इगोको टेबलहरू, अहङ्कारको टेबलहरू, हो सेगीको टेबलहरू, हो प्रभु आज एका दुस्रामा ओ प्रभु आज आदान प्रदान नगर्ने टेबलहरू चाहिँ अब हरेक मण्डलीभित्र हाम्रो दार्जिलिङको मण्डलीमा भत्केर जानुपर्छ प्रभु।
Mm.
हामी प्रार्थना गर्छौँ, जब दार्जिलिङभित्रको मण्डलीमा रिभाइभल आउँछ भने हाम्रो दार्जिलिङमा निश्चय नै तपाईँको कार्यहरू सुरु हुनेछ प्रभु।
Mm. You, yes, Lord. Yes,
हामी प्रार्थना गर्छौँ, हाम्रो दार्जिलिङ तपाईँले हामीलाई दिनुभएको छ, हामी प्रभु हामी धन्यवाद दिन्छौँ। हामीलाई सुन्दर जग्गा तपाईँले दिनुभएको छ, बेस्ट जग्गा दिनुभएको छ, धन्यवाद प्रभु।
yes, Lord. Lord. Mm. Mm.
तर आज दार्जिलिङमा भित्र भएको तपाईँको छोराछोरीहरू आज चाहिँ लौसेडिया जस्तो भइरहेको छ प्रभु। आज लौसेडियाको मण्डली जस्तो भइरहेको छ प्रभु।
You,
अब तपाईँले हरेक मण्डलीलाई सुस्ती र प्रभु हामी विगत दिनमा सुनिरहेको थियौँ, मण्डली चाहिँ यस्तो सुस्ती भइरहेको छ, मण्डली चाहिँ यति साह्रो आज सही कुरालाई फलो नगरेको कारणले गर्दा, ओ पर पुरानो ट्रेडिसनले गर्दा, पुरानो सिद्धान्तले गरेको कारणले गर्दा मण्डली चाहिँ सुस्ती भइरहेको छ।
you, mm. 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 You,
अब ओ प्रभु भनिरहेको थियो, धेरै अगुवाजनले यो कुरालाई बोलिरहेको थियो प्रभु, अब यो मण्डलीभित्र चाहिँ पुरानो ट्रेडिसनहरू, पुरानो सिस्टमहरू, पुरानो सिद्धान्तको कुराहरू भत्किएर जानुपर्छ प्रभु।
Yes, Lord.
हरेक मण्डलीमा चाहिँ भत्किनुपर्छ।
Yes, Lord.
येशू प्रभु तपाईँको नाउँमा हामी त्यो कुरालाई टुक्रा टुक्रा पार्छौँ प्रभु।
ज्यू पवित्र आत्मा, ज्यू प्रभु।
आज त्यो बन्धनहरू चाहिँ मण्डलीबाट चाहिँ भत्किएर जानुपर्छ प्रभु। हामी प्रार्थना गर्छौँ, जब तपाईँको छोराछोरीहरू एकमा आउँछ प्रभु, साँच्ची नै हाम्रो दार्जिलिङ सहर चाहिँ आज जागृति फुटी आउँछ। हाम्रो दार्जिलिङ सहरमा महिमा रोकेको कुराहरू चाहिँ अब त्यो ढोकाहरू चाहिँ खोलिएर जानेछ प्रभु। हामी तपाईँसँग प्रार्थना गर्छौँ, किनभने हाम्रो दार्जिलिङमा चाहिँ विभिन्न जातिहरू आज बसिरहेको छ।
Yes, yes, Lord. Yes, Lord.
कतिजना परिवारहरू रोग कष्टमा परिरहेको छ, कतिजना दुख दुविधामा छ प्रभु, कतिजना चाहिँ यति साह्रो कष्टहरूमा छ। ओ प्रभु, आज उनीहरूले गरेको कुरामा उनीहरूलाई सन्तुष्ट भन्ने कुराहरू छैन प्रभु। आज यति साह्रो परिवार परिवारमा प्रभु आज अशान्तिका कुराहरू परिवार परिवारमा, ओ प्रभु आज तपाईँकै छोराछोरीको परिवारभित्र पनि आज यो कुरा भइरहेको छ। ओ जब तपाईँको सत्य र सही कुरालाई बुझ्छ नि प्रभु, साँच्ची नै हाम्रो मन परिवार परिवारको वेदीहरू निर्माण भएर जान्दछ प्रभु।
Amen.
हामी तपाईँसँग प्रार्थना गर्छौँ।
Amen. Yes, yes.
thank you lord, हामीलाई Thank you lord. दार्जिलिङमा तपाईँले अब फेरि पनि हाम्रो 9-10 सेवकाईमा गर्नुभएको कार्यको लागि हामीले ठुलो आशा गरेका छौँ प्रभु तपाईँमा, किनभने रोमी 5:5 भन्छ प्रभु, तपाईँमा आशा गर्नेलाई कहिले पनि निराशा गराउनु हुँदैन।
ज्यू पवित्र आत्मा।
हाम्रो आँखा चाहिँ तपाईँतिर उठाएको छौँ, हामी चाहिँ गुहार चाहिँ हाम्रो बाबुलाई मागेको छौँ प्रभु।
ज्यू, ज्यू, पवित्र आत्मा।
आज तपाईँले हाम्रो यो 9-10 सेवाकाईमा गर्नुभएको कुराको लागि प्रभु, तपाईँले अब गर्नुभएको कुरा चाहिँ तपाईँले ठुलो कार्य गर्नुहुनेछ। किनभने प्रभु अब यो दिनमा यो समयहरूमा धेरै मण्डलीमा यो कुरा खाँचो रहेछ। आज सबैजनाले भनिरहेको थियो आज मण्डलीमा हो तपाईँले गर्नुभएको यो सेवकाई सही हो, सही कुरामा तपाईँहरू जाँदैछ भनेर धेरै कुराले धेरैजनाले पोजिटिभ एन्सरहरू दिएको छ प्रभु। हामी आशा गर्छौँ तपाईँको दिन चाहिँ कति नजिक छ। यसकारण प्रभु हाम्रो दार्जिलिङमा तपाईँले आज यो बर्निङ बुसद्वारा चाहिँ धेरै नानीहरूको जीवनमा, धेरै नानीहरूको जीवनमा प्रभु तपाईँले स्वतन्त्र ल्याउनु हुनेछ, छुटकारा ल्याउनु हुनेछ।
ज्यू प्रभु, ज्यू पवित्र आत्मा। ज्यू।
ओ प्रभु आज त्यो मण्डली मण्डलीमा नानीहरू चाहिँ यति साह्रो फोनको एडिक्सनको कारणले गर्दा, पोर्नोग्राफीको कारणले गर्दा प्रभु आज मण्डली पनि आज सुस्ती भइरहेको छ, मण्डली पनि निराश भइरहेको छ। हाम्रो युवा झुन्डलाई हामीले कसरी हुर्काउनु पर्ने, हामीले कहाँ भुल गर्दैछौँ भन्ने कुरा आज मण्डलीभित्र लागिरहेको छ प्रभु। तर आज यो बर्निङ बुसद्वारा धेरै मण्डलीबाट नानीहरू आउन सकेको होस्, धेरै मण्डलीको नानीले यो कुरालाई सिकेर आफ्नो मण्डलीभित्र जाँदै गर्दा यो नानीहरूद्वारा चाहिँ मण्डलीमा पनि ठुलो प्रभु आशिषको भलहरू आउन सकेको होस् प्रभु।
ज्यू।
म तपाईँलाई बिन्ती गर्दछु, हाम्रो आज जति पनि यो 9-10 सेवामा चाहिने कुराहरू, निडका कुराहरू सबै तपाईँलाई थाहा छ प्रभु। आज हामीले अरूलाई भन्ने होइन, तर तपाईँलाई नै हामी भन्छौँ, तपाईँमा नै हामी विश्वास गर्छौँ कि अब यो 9-10 सेवाकाईद्वारा चाहिँ प्रभु तपाईँले आज सबै कुरा जुटाउनु हुनेछ, सबै स्वर्गीय भण्डारबाट तपाईँले दिइसक्नु भएको छ। हामी देख्दै गर्दा, हामी हुँदै गर्दा हामी निराश हुन्छौँ, तर त्यो पछाडि तपाईँले रोमी 8:28 भन्छ, मलाई प्रेम गर्नेको निम्ति म सबै कुरा भलाइ गर्छु, किनभने हाम्रो जिउँदो बाबुमाथि हामीले भरोसा गरेको छौँ प्रभु। आज हाम्रो स्थिति परिस्थितिभित्र तपाईँले चाहिँ महान काम गर्नुहुँदैछ, भलाइको कुराहरू गर्नुहुँदैछ। किनभने आज उत्पत्तिको 50 वचनमा पनि लेख्नु भएको छ कि आज युसुफलाई आफ्नो दाजुभाइले बेचेर मार्न, आज मारेर मिश्र देशमा लानु नै उहाँको ठुलो भलाइको कुराहरू भनिरहेको थियो प्रभु। त्यो कुराले यति साह्रो साँच्ची नै जब मिश्रमा युसुफ नगएको भए आज त्यो अनिकालमा पर्दै गर्दा, अब प्रभु त्यो अनिकाल हुँदै गर्दा आज उसको दाजुभाइ उसको बाउहरू बाँच्नु थिएन, तर आज युसुफ मिश्रमा गएको चाहिँ ठुलो भलाइको कुराहरू त्यहाँ देखिरहेका छौँ प्रभु। साँच्ची नै तपाईँ महान हुनुहुन्छ। अनि यो भलाइ, यो हाम्रो स्थितिको पछाडि पनि तपाईँले ठुलो भलाइको कुराहरू राखिदिनु भएको छ। हामी आशा गरेको छौँ। Thank you lord प्रभु, दार्जिलिङको लागि तपाईँले गर्नुभएको कार्यको लागि धन्यवाद। अब हाम्रो दार्जिलिङमा धेरै जग्गाहरूमा सुसमाचारको ढोकाहरू खोलिनुपर्छ। ओ प्रभु, अब सुसमाचारको ढोकाहरू खोलिनुपर्छ, जाति जातिमा खोलिनुपर्छ।
ज्यू।
ओ प्रभु, त्यहाँ भएको बाँझो जमिनहरूमा तपाईँको खेतालाहरू अब तयार भएर त्यो ठाउँहरूमा पुग्न परेको छ।
Amen.
अझै दार्जिलिङमा कति ठाउँहरूमा सुसमाचार प्रचार भएको छैन, कति ठाउँले प्रभुको कुरा सुनेको छैन। येशूलाई चिन्नुहुन्छ भन्दा को येशू भनिरहेको एन्सरहरू हामीले सुनिरहेको छौँ। प्रभु आज हामी यो विश्वास गर्छौँ, अब यस्तो यस्तो जग्गामा तपाईँको सुसमाचार पुग्नु परेको छ, जहाँ चाहिँ तपाईँको नाउँ पनि सुनेको छैन, जहाँ चाहिँ तपाईँको सुसमाचार पुगेको छैन, त्यो ठाउँहरूमा तपाईँको सुसमाचारहरू पुग्न सकेको होस् प्रभु। हामी हरेक इलाकालाई आज यो सम्झिँदछौँ, हरेक क्षेत्र हाम्रो देशहरूमा, देश विदेशमा, हाम्रो नेपाल, भुटान, बर्मा देश, आसाम, मिजोरामहरूतिर जहाँ चाहिँ तपाईँको नेपाली जातिहरू बसेका छ, तपाईँको नेपाली जातिमाथि चाहिँ तपाईँको खेतालाको अभिषेकहरू अब खटाइदिई पठाउनुहोस् प्रभु, ताकि तपाईँको छोराछोरी चाहिँ त्यो देश देशमा भाषा नबुझ्ने ठाउँहरूमा गएर, भुटान देशमा गएर, आसाम देशमा गएर, मिजोराम, ओ प्रभु बर्मा देशहरूतिर गएर, नेपालमा गएर तपाईँको सुसमाचार प्रचार गर्न सकेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ, हाम्रो दार्जिलिङ भेगको क्षेत्र क्षेत्रहरूमा तपाईँको सुसमाचारहरू पुग्न सकेको होस् भनी प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, हामीलाई सुन्दर सहर तपाईँले दिनुभएको छ। हामी यो सहरको लागि हामी आशा गर्छौँ प्रभु, यो सहरमा ठुलो तपाईँको महिमालाई अब तपाईँले खोल्न लागेको छ। धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। तपाईँको जुन चाहिँ आफ्नो दासले बोलेको अगमबानी चाहिँ यो ठाउँमा अब पुरा हुनेछ। धेरै म चर्चका मण्डलीका अगुवाजनले अब यो कुरालाई बोलिरहेको थियो। विगत दिनमा हामी लेटर पुऱ्याउनु जाँदाखेरि साँच्चै नै प्रभु सबैलाई जिज्ञासा छ, सबै कुरा सत्य कुरालाई बुझ्न चाहन्छ, तर आज यो कुरामा उनीहरूले फुल्ली टाइम फुल्ली दिन सकेको छैनौँ हामीले भनिरहेको थियो। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् कि अब यो कुरामा चाहिँ हामी पनि अझै बुझ्न सकौँ भनेर भनिरहेको थियो। प्रभु हाम्रो यो दार्जिलिङको अगुवा लिडर्सहरूको निम्ति हामी यही प्रार्थना गर्छौँ। उनीहरूले आधा मात्रै बुझेर होइन, तर पुरा बुझेर चाहिँ अब त्यो कुरालाई लिएर चाहिँ आफ्नो मण्डलीभित्र चाहिँ लान सकेको होस्, ताकि त्यो मण्डलीभित्र लाँदै गर्दा सही शिक्षा र साक्षीले चाहिँ स्वतन्त्र तुलाउँछ प्रभु। आज त्यो हाम्रो जवानहरू चाहिँ लड्न नसकेको होस्, जवानहरू चाहिँ गिर्न नसकेको होस् संसारको कुरामा। आज कतिजना नानीहरू एन्जाइटीको रोगहरूले सताइरहेको छ। ओ चर्चमा ओ एन्जाइटीको रोगहरू, डिप्रेसनको कुराहरू आज तपाईँकै छाप लागेको छोराछोरी यो कुरामा परिरहेको छ। कारण प्रभु सही कुरालाई आज मण्डलीभित्र नलगेको कारणले गर्दा प्रभु अब तपाईँको हातमा हामी राख्छौँ, तपाईँतिर नै हामी यो दार्जिलिङको मण्डलीको लागि आँखा उठाउँछौँ। तपाईँले नै सहायता गर्नुहोस्। Thank you Lord, thank you Jesus. प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो बिहानको समयमा फेरि पनि तपाईँले मलाई प्रार्थना गर्ने मौका दिनुभयो, धन्यवाद। हाम्रो यो आइपिटिटी एन्टायर टिमलाई तपाईँको हातमा हामी राख्छौँ। यो परिवारलाई कहिले पनि प्रभु, चाहे दुःख चाहे सुख चाहे परिस्थिति चाहे स्थितिमा होस्, कहिले पनि यो वेदी चाहिँ आज प्रभु, आज यो वेदीको आगो चाहिँ निरन्तर जलि नै रहेको होस्। अनि जतिजना भए पनि प्रभु हामी यो आइपिटी टिमको परिवारहरू चाहिँ सदा सर्वदा प्रभु तपाईँको महिमा गर्ने परिवार बनाउनुहोस्। अझै यो आइपिटी टिमबाट चाहिँ धेरैजना अझै जोडिन सकेको होस्। कसैलाई सङ्गतिको खाँचो छ, कसैले सङ्गति आजसम्म पाएको छैन, यो आइपिटी टिमद्वारा चाहिँ उनीहरूले सङ्गतिहरू पाउन सकोस्। यो सेवाकाईद्वारा चाहिँ उनीहरूले धेरै कुरा बुझ्ने मौकाहरू पाउन सकेको होस् प्रभु। यो चाहिँ एउटा तपाईँको ओ प्रभु यो सेवाकाई चाहिँ एउटा तपाईँको डेस्टिनेसनमा लाने सेवकाई बन्न सकेको होस् प्रभु, तपाईँको सही ठाउँमा लाने सेवकाईहरू चाहिँ बन्न सकेको होस्। धेरैले आजको दिनमा खाँचो छ सेवाको, धेरैजनाले सङ्गतिहरू पाएको छैन प्रभु, धेरैजनाले आज सेवकाई नपाउँदाखेरि उनीहरू प्रभु तपाईँदेखि टाढिरहेछ। तपाईँलाई सबै थाहा छ। यो आइपिटिको सेवाद्वारा चाहिँ उनीहरूले सही सेवाहरू पाउन सकोस्। अझै उनीहरू उत्साहित भएर अझै यो सेवाकाईद्वारा चाहिँ उनीहरूको जीवनमा नयाँ नयाँ कुराहरू खोलिदिनुहोस् प्रभु। अनि यो सेवाकाईमा चाहिँ प्रभु यो आइपिटिको वेदी चाहिँ निरन्तर लेबी 6:12-13 वचन अनुसार बलि नै रहेको होस् हाम्रो गुरुजनको लागि। हामी प्रार्थना गर्छौँ। धन्यवाद आफ्नो छोरालाई, तपाईँले यो सेवाकाईमा एउटा लिडर्स, आज उहाँको हात नभएको भए उहाँ चाहिँ एउटा किङ हो, किनभने आज मण्डलीको प्रभु आज हाम्रो गुरुजनहरू चाहिँ साँच्ची नै भएन भने चाहिँ साँच्ची नै हामी केही पनि गर्नु सक्दैनौँ। तर आज तपाईँले हामीलाई एउटा असल गुरुजन दिनुभएको छ। धन्यवाद। आफ्नो छोरालाई आशिष बोल्छौँ अनि आफ्नो छोराको सबै परिवारमा ब्लेस गर्छौँ अनि हामी प्रभु धन्यवाद दिन्छौँ। अनि आफ्नो छोराको स्वास्थ्य हरेक कुरामा तपाईँले अनुग्रह गर्नुहोस्। सदा सर्वदा फल्दै फुल्दै वृद्धि हुँदै तपाईँको महिमा गर्ने अझै आफ्नो गुरुजन चाहिँ एउटा मण्डलीमा पनि एउटा गवाही र साक्षी बन्न सकोस् प्रभु। धन्यवाद छ। यो हाम्रो सम्पूर्ण टिमलाई तपाईँको हातमा हामी राख्छौँ अनि तपाईँले आशिष गर्नुहोस्। यो टिमलाई चाहिँ सदा सर्वदा तपाईँले एकताको सूत्रमा प्रभु हामीलाई बाँधेर तपाईँले राख्नुहोस्, प्रेमको सूत्रमा हामीलाई बाँधेर राख्नुहोस्, ताकि प्रभु यो सेवाद्वारा चाहिँ तपाईँ केवल तपाईँको महिमा भएको होस्, तपाईँको राज्यको निम्ति चाहिँ आज यो सेवाकाई हुन सकेको होस्। धन्यवाद प्रभु, धन्यवाद। सबै कुराको लागि धन्यवाद दिँदै यो प्रार्थनालाई तपाईँ येशू ख्रीष्टको रगतमा सिल गर्दै अनुग्रह दया माग्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन, आमेन। जय मसीह।
जय मसीह। हुन्छ, म यो समय हाम्रो अनिता दिदीलाई दिन्छु ल, बुटवलको अनिता दिदी, र उहाँले प्रार्थना गर्नुहुन्छ ल। आज उहाँको छोराको के भन्छ विवाह पनि हो। र अनिता दिदी तपाईँ हुनुहुन्छ भने हजुर प्रार्थना गर्नुहोस् ल।
हालेलुया। सर्वशक्तिमान परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको माया, तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको निगाहको लागि र तपाईँले हामीलाई दिनुभएको अति सुन्दर बहुमूल्य जीवनको लागि हाम्रो हृदयको अन्तसबाट हामी तपाईँलाई धन्यवाद, महिमा, आदर, भक्ति बुबा।
राजाहरूका राजा येशू राजा तपाईँलाई।
अनि परमेश्वरको योग्य हुनुहुन्छ, आदरको योग्य हुनुहुन्छ, धन्यवादको योग्य हुनुहुन्छ बुबा। हामीलाई फेरि पनि यो बिहानी तपाईँको वेदीमा तपाईँले हामीलाई लिएर आउनुभएको छ प्रभु। आज हामी हरेकलाई तपाईँले पूर्व र पश्चिम, उत्तर र दक्षिणबाट अनि तपाईँको भवनमा तपाईँको वेदीमा आइकन अर्ज बिन्ती अनि प्रार्थना गर्ने यो मौका, यो अवसरको यो ढोकाहरू हामीलाई तपाईँले खोलिदिनु भएको छ बुबा।
Thank you, Lord.
अनि यसको निम्ति हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँ कति करुणामय हुनुहुन्छ, कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ बुबा। साँच्चै हामीलाई यति धेरै माया गर्नुहुन्छ। हाम्रो असल बुबा, असल पिता, हामीलाई सधैँभरि तपाईँको उपस्थितिमा राख्नुहुने, सधैँभरि हामीलाई माया गर्नुहुने तपाईँ जस्तो अरू को छ र बुबा। आज हामी यो बिहानी प्रभु हामी आफै आफैलाई तपाईँको हातमा समर्पण गर्छौँ। हाम्रो परिवारलाई, हाम्रो घरानालाई प्रभु, हाम्रो देशलाई, हाम्रो जातिहरूलाई, हाम्रो मण्डलीहरूलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। हामी यो बिहानी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु आज म अनि मेरो परिवार अनि मेरो जाति, मेरो घराना, मेरो मण्डली कति ठाउँमा चुकेको कुराहरू हुन्छन् प्रभु। तपाईँको वचन विपरीत हामीले कति काम अनि कार्यहरू गरिपठाएको हुन्छौँ प्रभु। यो बिहानी आज तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु हाम्रो हरेक गल्ती भुलहरूलाई तपाईँले क्षमा गरिदिनु भएको होस्। तपाईँको रगतले प्रभु म धोइ माग्दछु, हामी हरेकलाई धोइदिनु भएको होस्। हाम्रो विचारहरूलाई, हाम्रो माइन्डहरूलाई प्रभु, हाम्रो सोचाइहरूलाई, हाम्रो भावनाहरूलाई प्रभु हामी तपाईँको अधीनतामा ल्याउँदछौँ पिता। हामी तपाईँमा प्रार्थना गर्दछौँ। हामी बसेको हरेक ठाउँहरूलाई हामी तपाईँको रगत लगाउँदछौँ। हामी बसेको इलाकाहरूलाई तपाईँको रगतमा हामी स्वतन्त्र बल्दछौँ। हामी बसेको ठाउँहरूमा प्रभु यो इलाकाहरूमा बग्दै गरेको यो हावापानीहरूलाई, यो भूमिहरूलाई, यो सहरहरूलाई प्रभु आज यहाँका मानिसहरूलाई हामी तपाईँको रगतमा हामी स्वतन्त्र बोल्छौँ बुबा। अनि तपाईँको राज्य आउनु परेको छ। तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा हुनु परेको छ बुबा। तपाईँले नयाँ काम नयाँ कार्य गर्न चाहनुहुने बुबा तपाईँ नै हुनुहुन्छ।
Yes, Lord.
हामी त एउटा माध्यम मात्रै हो बुबा। हामी त तपाईँमा अर्ज बिन्ती अनि प्रार्थना गर्ने प्रभु एउटा व्यक्ति मात्रै हो तपाईँले हामीलाई खडा गर्नुभएको प्रभु।
Yes.
हामी कोही पनि होइन, तर तपाईँ मात्र सबै कुरा काम गर्नुहुने पवित्र आत्मा तपाईँ नै हुनुहुन्छ बुवा। आज तपाईँले हरेकलाई सहायता मद्दत गर्नुभएको होस् प्रभु। हामीलाई तपाईँले सिकाउनु भएको होस्। हामी कसरी अर्ज बिन्ती प्रार्थना गर्छौँ हामी जान्दैनौँ प्रभु, तर पनि हामी तपाईँ बुबाका आउँछौँ र हाम्रो अर्ज बिन्ती अनि प्रार्थना गर्दछौँ। अनि हामी एउटै कुरा हामी जान्दछौँ कि तपाईँले हाम्रो अर्ज बिन्ती अनि हाम्रो कन्तनलाई, हाम्रो सुस्केरालाई सुन्नुहुन्छ। अनि तपाईँले त्यो ठाउँमा प्रभु तपाईँले नयाँ काम नयाँ कार्य तपाईँले गर्नुहुन्छ। अनि त्यो ठाउँमा नयाँ शक्तिशाली रहस्यमय कुराहरू तपाईँले प्रकट गर्नुहुन्छ।
प्रभु। हामी तपाईँमा प्रार्थना गर्छौँ बुवा, तपाईँलाई धन्यवाद छ। आज फेरि पनि प्रभु यो दुबईको भूमिबाट आज फेरि पनि तपाईँमा प्रार्थना गर्ने यो मौका, यो अवसर तपाईँले दिनुभयो। मेरो बुवामा तपाईँलाई एकदम धन्यवाद दिन्छु। मेरो पवित्र आत्मा प्रभु येशू ख्रीष्ट साँच्चै तपाईँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, हाम्रो उद्धारकर्ता प्रभु तपाईँ नै हुनुहुन्छ।
Thank you, Lord. Thank you, Father. You पवित्र आत्मा। You Yes, Lord.
प्रभु म प्रार्थना गर्छु विशेष गरी प्रभु यो भूमिमा कति धेरै प्रभु मेरो नेपाली जाति जाति जातिका मानिसहरू हुनुहुन्छ, मेरो नेपाली जाति आमा बुवा भाइ बहिनी जवान छोराछोरी हुनुहुन्छ प्रभु। कति धेरै प्रभु कामको सिलसिलामा आउनु भएको छ यो ठाउँमा। अनि प्रभु यो ठाउँमा रहँदै बस्दै गर्दाखेरि कति धेरै छोराछोरीले प्रभु यो संसारको मोज मस्तीमा बस्दै गर्दाखेरि, संसारको प्रभु रमझमको कुरामा रहँदै गर्दाखेरि प्रभु आज तपाईँ सृष्टिकर्तालाई त्यागेर प्रभु आज कति साह्रो प्रभु संसारमा उनीहरू भुलिरहेको छन् मेरो प्रभु। आज तपाईँले दया गर्नुभएको होस्, तपाईँको छोराछोरी त्यो ठाउँबाट फर्किआएको होस् प्रभु, फर्कने हृदय तपाईँले दिनुभएको होस् प्रभु।
दया।
कति छोराछोरीले त अझ सङ्गति विहीन भइसकेका छन्। आज सङ्गति के हो प्रभु, आज साँच्चै मेरो सृष्टिकर्ता को भन्ने कुरा पनि त्यो कुरालाई बिर्सी पठाएका छन् प्रभु। आज तपाईँले दया गर्नुहोस् प्रभु। आज साँच्चै हाम्रो जातिहरू नाश हुँदैन, हाम्रो जातिहरू प्रभु भस्म भएर जान हुँदैन, हाम्रो जातिहरू प्रभु त्यो ठाउँबाट फर्किआउनु पर्छ। हे परम प्रभु परमेश्वर पिता, हामी तपाईँमा प्रार्थना गर्छौँ प्रभु। तपाईँ अति दयालु हुनुहुन्छ, तपाईँ अति कृपालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ प्रभु। आज हामी तपाईँमा प्रभु यो टिम मिलेर प्रभु हाम्रो अर्ज बिन्तीहरू प्रार्थना चढाइरहेका छौँ प्रभु। आज तपाईँको वचनले भन्नुहुन्छ तिमीहरू एउटै मनको भई माग्यो भने म गरिदिन्छु भन्नुहुने पिता तपाईँ हुनुहुन्छ।
Yes, Lord. Yes.
आज हामी एउटै मनको भए प्रभु हाम्रो जातिहरूको निम्ति प्रभु, हाम्रो मानिसको निम्ति प्रभु हामी तपाईँमा प्रार्थना गर्दछौँ प्रभु।
You, yes.
हाम्रा छोराछोरीको निम्ति हामी प्रार्थना गर्छौँ, हाम्रो दिदीबहिनीहरूको लागि हामी प्रार्थना गर्छौँ, हाम्रो आमा बुबाहरूको लागि प्रार्थना गर्छौँ प्रभु।
You पवित्र आत्मा। You पवित्र आत्मा।
आज तपाईँ कस्तो भलो पिता हुनुहुन्छ प्रभु। आज साँच्चै परदेशको ठाउँमा रहँदै गर्दाखेरि प्रभु कति मानिसहरूले त प्रभु कति छोराले आफ्नो परिवारलाई बिर्सी पठाएका छन् बुबा।
You पवित्र आत्मा।
आज कति धेरै दिदी बहिनीहरूले त प्रभु आफ्नो परिवारलाई बिर्सी पठाएका छन् प्रभु। तर प्रभु कति आमा बुवाहरूले कति प्रभु आज साँच्चै नै श्रीमान श्रीमतीहरूले अनि प्रभु कति प्रभु छोराछोरीले प्रभु आफ्नो बाबा आमाको बाटोहरू कुरिबसेका हुन्छन् प्रभु। कति धेरैले त आफ्नो छोरा आज साँच्चै छोराहरू छोरीहरू आउँछन् भन्ने आशामा ती बाबा आमाहरूले प्रभु बाटो हेरेर बसेका हुन्छन् प्रभु। तर कति प्रभु छोराछोरीले त साँच्चै नै आफ्नो परिवारलाई बिर्सेका छन् प्रभु। यहीँनिर यो ठाउँमा प्रभु आज एउटा घर जाम बनाएर बसेका छन् प्रभु, आफ्नो परिवारदेखिबाट टाढा भएर प्रभु। आज संसारको एउटा मोह र मोह भन्ने कुरामा, एउटा संसारको मोज मस्ती भन्ने कुरामा प्रभु उनीहरू भुलेर प्रभु आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई भुलेर बसेका छन् प्रभु। अब यो समय यस्तो समय हो, एउटा निगाहको समय हो प्रभु, एउटा प्रभु साँच्चै नै प्रभु उद्धारको समय हो प्रभु, आज स्वतन्त्रको समय हो प्रभु। आज हाम्रो जातिहरू प्रभु, हाम्रा मानिसहरू अब त्यो ठाउँबाट स्वतन्त्र हुनुपर्छ, त्यो ठाउँबाट हाम्रो जातिहरू प्रभु अब निस्कनु पर्छ, त्यो ठाउँबाट प्रभु अब हाम्रो जातिहरू आफ्नो परिवारलाई सम्झेर प्रभु घर फर्किनु परेको समय हो प्रभु। आज यो ऋतुमा, यो समयमा प्रभु तपाईँले नयाँ काम गर्नुहोस्, कार्य गर्नुहोस् भन्ने हामी बिन्ती अनि प्रार्थना गर्छौँ प्रभु। आज आफ्नो परिवारबाट टाढो हुन्न प्रभु, बिछोड भएको परिवारलाई तपाईँले मिलापमा ल्याउनु हुनु बुबा तपाईँ नै हुनुहुन्छ प्रभु। टुटेको परिवारलाई बनाउने तपाईँ नै हुनुहुन्छ, लथालुङ्गै भएको परिवारलाई जोड्नु हुने बाबु तपाईँ हुनुहुन्छ।
तपाईँ नै हुनुहुन्छ।
हामी तपाईँमा प्रार्थना गर्छौँ प्रभु, सहायता गर्नुभएको होस्।
तपाईँ।
सबै अन्धकारको शक्तिहरूबाट प्रभु हाम्रो जातिहरूलाई प्रभु, हाम्रा मानिसहरूलाई बचाइदिनु भएको होस् भन्ने हामी तपाईँमा प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद छ बुबा। आज हाम्रो जातिहरू प्रभु अब त्यो ठाउँबाट फर्किनुपर्छ, पश्चाताप गर्ने हृदय दिनुभएको होस्, विलाप गर्ने हृदय दिनुभएको होस्, तपाईँतिर फर्कने हृदय तपाईँले दिनुभएको होस् प्रभु। जसरी उन पुत्र पनि प्रभु फर्की आएको छ अनि उसले भन्छ, बाबु मैले तपाईँको विरोधमा र स्वर्गको पिताको विरोधमा मैले काम गरेँ प्रभु। आज तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि बुबा मैले त क्षमा पाउने योग्यको त छैन, तर पनि तपाईँले मलाई क्षमा गरिदिनुहोस् भनेर प्रभु आफ्नो बुबासँग भन्दै थियो। आज तपाईँले नि आफ्नो छोराछोरीको बाटो हेरिराख्नु भएको छ, मेरो छोराछोरी फर्की आउनेछ, मलाई खोज्नेछ, मलाई प्रेम गर्नेछ भनेर प्रभु कति साह्रो बाटो हेरेर बसिराख्नु भएको छ प्रभु।
जी पवित्र
आज हामी तपाईँमा प्रार्थना गर्छौँ प्रभु, यो बिहानी प्रभु आज हाम्रो प्रभु चित्कारको प्रार्थनालाई, हाम्रो क्रन्दनको प्रार्थनालाई, हाम्रो अर्ज बिन्तीको प्रार्थनालाई बाबु हामी तपाईँको उपस्थितिमा ल्याउँछौँ प्रभु।
सुनिदिनु, सुनिदिनु।
हाम्रो जातिलाई फर्कने हृदय तपाईँले दिनुभएको होस् प्रभु।
ज्यू, ज्यू परमेश्वर।
आज साँच्चै इस्माइल जातिहरू पनि प्रभु आफ्नो बुबाको घरमा फर्किने टाइम आइसकेको छ बुबा।
फर्क्यो, फर्क्यो।
आज इस्माइल जातिहरू पनि फर्किनुपर्छ, फर्कनुपर्छ बुबा, फर्कने हृदय दिनुहोस् बुबाको प्रभु, अङ्गलो भित्र फर्कने हृदय दिनुहोस् बुबा।
ज्यू परमेश्वर, ज्यू पवित्र, ज्यू पवित्र। दिनुहोस्, दिनुहोस्, दिनुहोस्।
आज तपाईँको मायालाई देख्ने हृदय तपाईँले दिनुभएको होस् प्रभु।
ज्यू पवित्र, ज्यू पवित्र आत्मा।
प्रत्येक प्रभु हाम्रो जातिहरूको प्रभु अनि हाम्रो इस्माइल जातिहरूको पनि आँखाहरू खोलिदिनु भएको होस्।
ज्यू परमेश्वर, ज्यू।
आत्मिक आँखा, शारीरिक आँखा, माइन्डका आँखा, विचारका आँखाहरू तपाईँले खोलिदिनु भएको होस्।
Yes, Lord. Yes, Lord. Yes, Lord.
सात आत्माको ढोकाहरू बन्द भएको ढोकालाई बिहानी थुमा तपाईँको रगतले हामी खोली माग्दछौँ बाबु।
Yes, Lord. Yes. ज्यू पवित्र, ज्यू पवित्र।
तपाईँले सहायता गरी बक्सिनु भएको होस् बाबु, तपाईँले सहायता गरी बक्सिनुहोस् बुबा।
Yes, Lord. Yes.
यदि तपाईँले सहायता गर्नु भएन भने बाबु आज यो संसारको कुन कुराले सहायता गर्न सक्छ र? चोर त चोर मानव नाश गर्न भनेर आएको छ बाबु, तर तपाईँले त त्यो अनन्तको उद्धार र आशिषको जीवन अनि शान्तिको जीवन दिन आउनु भएको छ प्रभु।
ज्यू पवित्र आत्मा, ज्यू पवित्र आत्मा, ज्यू पवित्र आत्मा।
आज तपाईँमा हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाको दल मिलेर प्रभु आज हामी तपाईँको अगाडि देखा परेर हाम्रो जातिको लागि, हाम्रो देशको लागि, राष्ट्रको लागि हामीले प्रार्थना गरिरहेका छौँ प्रभु।
ज्यू पवित्र आत्मा।
आज हाम्रो मण्डलीको लागि प्रार्थना गरिरहेको छौँ, हाम्रो अगमवक्ताहरूको लागि प्रार्थना गरिरहेको छौँ प्रभु।
ज्यू परमेश्वर, ज्यू प्रभु, ज्यू पवित्र आत्मा।
आज हाम्रो अधुरो घरनाहरूको लागि प्रार्थना गरिरहेको छौँ प्रभु। हाम्रो छर छिमेकीहरूको लागि प्रार्थना गरिरहेको छौँ प्रभु।
ज्यू परमेश्वर,
आज तपाईँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। मानिसको सन्तानलाई स्वर्गबाट निगारेर हेर्नुहुने परम प्रभु तपाईँ नै हुनुहुन्छ। मानिसको हृदयलाई जान्नुहुने, मानिसको कल्पना अनि विचार अनि भावनालाई बुझ्नुहुने परम प्रभु तपाईँ मात्र हुनुहुन्छ प्रभु।
ज्यू पवित्र आत्मा। मात्र हुनुहुन्छ।
सहायता गरी बक्सिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु।
ज्यू।
आज हाम्रो अर्थ बिन्ती अनि पुकार सुनिदिनु हुने तपाईँ हाम्रो जीवित अनि जिउँदो परमेश्वर। आज हामी भित्र हुने शक्तिशाली प्रभु तपाईँ नै हुनुहुन्छ। यो संसारको हुने भन्दा पनि महान र शक्तिशाली तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँमा आशा गर्छौँ, भरोसा गर्छौँ, विश्वास गर्छौँ।
ज्यू पवित्र आत्मा। Yes, Lord.
हाम्रो विश्वासको ढाल तपाईँ हुनुहुन्छ, हाम्रो विश्वासको चट्याङ तपाईँ नै हुनुहुन्छ, हाम्रो विश्वासको किल्ला तपाईँ नै हुनुहुन्छ प्रभु। हामी तपाईँमा प्रार्थना गर्दछौँ। स्वर्ग सिंहासन विराजमानमा बस्नुहुने पिता, हामी तपाईँमा पुकार गरिरहेको छौँ प्रभु। हामीलाई जवाब दिनुहुने परम प्रभु तपाईँ हुनुहुन्छ, हामीलाई उत्तर दिनुहुने बुबा तपाईँ नै हुनुहुन्छ।
ज्यू।
हामीले प्रभु आज साँच्चै मानिसमाथि भरोसा गरेका छैनौँ, हामीले त भरोसा हाम्रो सृष्टिकर्तामाथि भरोसा गरेका छौँ, हाम्रो उद्धारकर्तामाथि भरोसा गरेका छौँ, जसले हामीलाई यो संसारको अन्धकारदेखिबाट, मिश्रीको दासको जीवनबाट प्रभु हामीलाई तपाईँले छुटकारा दिनुभयो। अनि त्यो छुटकारा दिनुहुने परमप्रभुमाथि मात्र हामीले भरोसा गरेका छौँ प्रभु। आज तपाईँमा कुनै कुरो असम्भव छैन, सबै कुराको सम्भवको पिता तपाईँ नै हुनुहुन्छ प्रभु।
ज्यू पवित्र आत्मा, ज्यू पवित्र आत्मा, ज्यू पवित्र आत्मा,
हामी तपाईँमा प्रार्थना गर्छौँ प्रभु, धन्यवाद छ।
ज्यू परमेश्वर पिताजी,
अनि यहाँका राजाहरूलाई तपाईँले आशिष दिनुभएको होस्, यहाँको राजाहरूको हृदयलाई परिवर्तन गर्नुभएको होस्, यहाँका मानिसहरूको हृदयलाई परिवर्तन गर्नुभएको होस् प्रभु।
ज्यू परमेश्वर, ज्यू पवित्र आत्मा।
यहाँका मानिसहरू प्रभु साँच्चै यस्तो परिस्थितिमा गइरहेका छन् प्रभु, त्यो परिस्थितिको बाटो भएर जाँदै गर्दाखेरि साँच्चै नै प्रभु तपाईँ सत्य परमेश्वरलाई उनले देख्न सकेको होस्, भेटाउन सकेको होस्, तपाईँसँग जम्क भेट भएको होस् प्रभु।
Yes, yes, Lord.
प्रार्थना गर्छौँ जसरी Saul पनि प्रभु साउल पनि त्यो बाटो भएर जाँदै गर्दाखेरि आज साउल तपाईँसँग जम्क भेट भएको छ प्रभु।
Yes.
अनि उसको लाइफ, उसको जीवन परिवर्तन भयो। अनि उसले प्रभु तपाईँको राज्य अनन्तको काम गर्ने एउटा असल व्यक्ति बन्यो प्रभु।
ज्यू पवित्र आत्मा, ज्यू पवित्र आत्मा,
अनि त्यसरी नै मेरो परमेश्वर पिता हामी तपाईँमा प्रार्थना गर्छौँ प्रभु। हरेक व्यक्तिलाई अब तपाईँले खडा गर्नुहोस्, तपाईँलाई माया गर्ने, प्रेम गर्ने, तपाईँलाई खोज्ने, अनि तपाईँको सत्यतालाई प्रभु खोज्ने।
ज्यू पवित्र आत्मा,
ओ प्रभु, ती छोराछोरीहरूलाई तपाईँले डोराउँदै हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद छ बुबा।
ज्यू पवित्र आत्मा,
अनि म प्रार्थना गर्छु बुबा, तपाईँलाई धन्यवाद छ प्रभु। जसरी प्रभु आज म मेरो परमेश्वर बुबा, मेरो साल दिदीको प्रभु जसरी प्रभु आज त्यो छोरीलाई पनि तपाईँले यो ठाउँमा आउनको लागि त्यो बाटोहरू तपाईँले खोलिदिनु भयो प्रभु।
धन्यवाद।
आज अनि मेरो साथीले धेरै कुराहरू तपाईँको बारेमा बुझ्नुभयो, सुन्नुभयो।
ज्यू परमेश्वर।
अनि उसको एउटा यस्तो चाहना रहेछ प्रभु, आज साँच्चै म पनि मेरो बहिनीले जुन विदेशमा प्रभु जुन मण्डलीमा गएको कस्तो मण्डली रहेछ, कस्तो प्रभुको उपस्थितिमा बसेको रहेछ भन्ने कुरा उसलाई एउटा चासोको विषय रहेछ प्रभु। तर आज यो ठाउँमा आउँदै गर्दाखेरि उसको मन अब कति साह्रो प्रभु तपाईँसँगको माया, तपाईँसँगको प्रेममा जोडिएको कुराहरू देखिरहेको छु प्रभु।
Thank you. Thank you, Lord.
अझै त्यो छोरीलाई तपाईँले प्रभु सहायता गर्नुभएको, त्यो छोरीको आत्मा गर्नु हुँदैन मेरो बुवा।
Thank you, Lord. ज्यू परमेश्वर,
त्यो छोरीलाई म तपाईँको हातमा समर्पण गर्दछु प्रभु।
ज्यू
अनि यो जोडीमा तपाईँसँग जोडिँदै गर्दाखेरि यो ऋतु एउटा यस्तो ऋतु हो, निगाहको ऋतु हो।
परमेश्वर।
अनि यो ऋतु प्रभु उद्धारको ऋतु हो, यो ऋतु प्रभु आज स्वतन्त्रको ऋतु हो, यो ऋतु प्रशंसाको ऋतु हो भनेर तपाईँको वचनले भन्नुहुन्छ प्रभु।
Yes, yes, Lord. ज्यू पवित्र आत्मा, ज्यू परमेश्वर।
अनि यो छोरीको प्रभु एउटा यस्तो समय 2042 सालको एउटा नयाँ ऋतु, नयाँ आइनभित्रमा तपाईँले ल्याउनु भएको छ। अनि यो छोरी जस्तो प्रभु यहाँबाट फर्केर जाँदै गर्दाखेरि साँच्चै नै तपाईँको महान्तको प्रेमलाई, तपाईँको प्रभु यस्तो कुसको बलिदानको प्रेमलाई त्यो छोरीले बुझेको होस् भने अझै प्रार्थना गर्दछु बुबा।
पवित्र आत्मा, ज्यू, ज्यू, ज्यू पवित्र, ज्यू पवित्र आत्मा, ज्यू पवित्र,
त्यो छोरीको प्राण आत्मा स्वरलाई डल्लै प्रभु तपाईँको हातमा समर्पण गर्दछु बुबा। तपाईँले नै सबै कुरामा सहायता गाइड गर्नुभएको होस्।
ज्यू पवित्र आत्मा, सहायता गरेर भेट गर्नुभएको।
अझै त बुझ्ने हृदय तपाईँले दिनुहोस्। यति धेरै चासो गरिरहेको छ प्रभु, यति धेरै प्रभुलाई सिकाउन पनि नपर्ने कुराहरू प्रभु उल्टै त्यो छोरीले यति साह्रो प्रभु आज साँच्चै हामी विश्वासीहरूले पनि त्यति कुरा बोल्न जान्दैनौँ प्रभु, त्यति कुरा भन्न सक्दैनौँ।
पवित्र आत्मा, ज्यू पवित्र आत्मा,
तर प्रभु त्यो छोरी यति साह्रो प्रभु आज एउटा प्यासी भएको कारणले गर्दा अनि तपाईँको उपस्थिति भएको कारणले यति साह्रो उसले हामी आफैलाई पनि त्यो कुराहरू सिकाइबसेको हुन्छ प्रभु।
ज्यू
तपाईँले सहायता गर्नुभएको होस् प्रभु, प्रार्थना गर्दछु लर्ड, अझै तपाईँले आशिष र अनुग्रह निगाह गरिदिनु भएको त्यो छोरीको जीवनमा प्रभु।
पवित्र आत्मा, ज्यू पवित्र आत्मा, ज्यू,
त्यो छोरी आज तपाईँमा बाँच्दै गरेको उसको परिवारहरू बाँच्नु परेको छ। अनि प्रभु उनीहरूको आफन्तजनहरू बाँच्नु परेको छ। अनि प्रभु उनीहरूको हरेक छरछिमेकीको आत्माहरू बाँच्नु परेको छ प्रभु।
ज्यू
तपाईँमा प्रार्थना गर्दछु बुवा, तपाईँलाई धन्यवाद छ।
ज्यू पवित्र आत्मा।
अनि म प्रार्थना गर्छु आज विशेष गरी प्रभु, आज साँच्चै अनि प्रभु तपाईँलाई धन्यवाद दिन्छु। आज विशेष गरी प्रभु आज अति सुन्दर दिनहरू तपाईँले दिनुभयो। अनि आज एउटा पवित्र विवाहको सेवकाईहरू हुँदैछ प्रभु यो ठाउँमा। प्रभु आज साँच्चै मेरो परमेश्वर पिता कति गाह्रो हुन्छ परदेशको ठाउँमा प्रभु, आज विदेशको ठाउँमा विवाह गर्नु भनेको सानो कुरो होइन, कति साह्रो गाह्रो हुने कुराहरू हो प्रभु, तर पनि प्रभु तपाईँले प्रभु साँच्चै यो ठाउँमा तपाईँले असल मेरो परिवारको लागि एउटा असल ढोकाहरू खोलिदिनु भयो प्रभु।
Thank you. Thank you. Thank you. धन्यवाद।
आज मानिसको असम्भव कुराहरू थियो प्रभु, तर तपाईँमा सम्भव भएको कारणले सबै कुराहरू तपाईँले सहायता गर्नुभयो प्रभु। म आफै पनि छक्कै पर्छु प्रभु। प्रभु कति साह्रो कुराहरू यहाँनिर थियो प्रभु, तर पनि तपाईँले सबै कुरामा म्यानेज गर्नुभएको छ, सबै कुरामा तपाईँले सहायता गर्नुभएको छ प्रभु।
Thank you. Thank you, Lord. प्रभु धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद प्रभु।
धन्यवाद। धन्यवाद। धन्यवाद।
आज साँच्चै तपाईँको उपस्थितिलाई माग्छु प्रभु, तपाईँको उपस्थिति तपाईँले दिनुभएको होस् आज यो पवित्र विवाहमा।
जी प्रभु।
आज तपाईँको हस्तक्षेप प्रभु, स्वर्गको प्रभु आज नीतिहरू यो ठाउँमा खोलिएको होस्, स्वर्गको हस्तक्षेपहरू यो ठाउँमा भएको होस्।
आमेन। आमेन।
जुन भवनमा प्रभु आज साँच्चै विवाह गर्नुपर्ने कुराहरू, आज यो मण्डली प्रभु एउटा यस्तो मण्डली प्रभु आज खडा हुनुभयो यो दुबईमा पनि प्रभु।
ज्यू।
आज एउटा उपासना मण्डली, एउटा परिवार मण्डली नभएर एउटा परिवार भएर प्रभु उनीहरूले यति साह्रो प्रभु हर्षको साथ त्यो ठाउँमा काम गर्न प्रभु दिन राति ज्यान दिनुहरू दिएर उनीहरूले काम गरिरहेका छन् प्रभु।
ज्यू प्रभु। ज्यू प्रभु।
आज हामीलाई त्यो ठाउँमा काम गर्नु परेको छैन, हामी त एउटा कोठामा बसेर खाएको छौँ प्रभु, बसेका छौँ प्रभु। आज तर हेर्नु त तपाईँको छोरा छोरीहरू त्यो ठाउँमा खडा भएर प्रभु कसरी काम गर्नुभएको छ। यो आज तपाईँको अनुग्रह, तपाईँले स्वर्गदूतहरू खटाइकन त्यो ठाउँमा काम गर्नुभएको प्रभु। मैले यो कुरालाई देख्दैछु प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा भएको प्रभु। आज नेपालमा हुँदो हो त मलाई कति साह्रो प्रेसर पर्थ्यो होला, कति साह्रो चिन्ता हुन्थ्यो होला, कति साह्रो फिक्री हुन्थ्यो होला प्रभु। तर यहाँनिर प्रभु यस्तो अचम्मको प्रभु कुराहरू तपाईँले देख्न दिइराख्नु भएको छ। म तपाईँलाई मेरो हृदयको तहसबाट म तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु प्रभु। तपाईँकै नाउँको महिमा होस्, तपाईँकै नाउँको प्रशंसा होस्। यी सबै कुराका धन्यवादको योग्य केवल तपाईँ मात्र हुनुहुन्छ, केवल तपाईँ मात्र हुनुहुन्छ, केवल तपाईँ मात्र हुनुहुन्छ प्रभु। धन्यवाद छ। आजको यो पवित्र विवाहलाई म तपाईँको हातमा समर्पण गर्छु। तपाईँको छोरा सुजन र तपाईँको छोरी प्रभु सलिनाकोलाई म तपाईँको हातमा समर्पण गरेको छु प्रभु। उनीहरूको प्रभु साँच्चै प्रभु जीवनमा तपाईँले नयाँ काम, नयाँ कार्य, नयाँ सुरुवात, नयाँ प्रभु आशिषमा तपाईँले लाँदै हुनुहुन्छ। एउटा उनीहरू दम्पति जीवनमा प्रभु तपाईँको प्रेममा गाँसिँदै गर्दाखेरि प्रभु आज तपाईँले उनीहरूको जीवनमा नयाँ कुराहरू राख्दै हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ बुबा। आज उनीहरूलाई अझै साहस र शक्ति सामर्थ्य जस्तो सुकै परिस्थितिमा पनि प्रभु तपाईँसँगको सम्बन्धमा, तपाईँसँगको प्रेममा रहने त्यो शक्ति तपाईँले दिनुभएको होस्, त्यो अभिषेक तपाईँले दिनुभएको होस् भनी म प्रार्थना गर्छु बुबा।
ज्यू परमेश्वर। परमेश्वर।
तपाईँलाई धन्यवाद छ। सबै कुरामा तपाईँको हातमा समर्पण गर्छु प्रभु, धन्यवाद छ। जतिजना प्रभु आज पाहुनाहरू आउनुहुन्छ, मेहमानहरू आउनुहुन्छ प्रभु, हरेकलाई तपाईँले त्यो ठाउँमा आउने मात्र होइन, जस्तो त्यो ठाउँमा प्रभु त्यो भवनमा अनि प्रभु तपाईँको उपस्थितिमा पस्दै गर्दाखेरि प्रभु हरेक मानिसहरू त्यहाँनिर विभिन्न जातिका मानिसहरू आउँदै हुनुहुन्छ प्रभु। ती प्रत्येक मानिसले साँच्चै तपाईँलाई देखेको होस्, त्यो उपस्थितिमा बस्दै गर्दाखेरि उनीहरूको जीवनमा शान्ति आनन्द आएको होस् प्रभु। यस्तो उनले देखेको होस् कि प्रभु साँच्चै तपाईँको ज्योति त्यो ठाउँमा आज उनले देखेको होस्, त्यो ठाउँबाट फर्केर जाँदै गर्दाखेरि उनले सोचेको होस् प्रभु उनीहरूको जीवन परिवर्तन भएको होस् अझै प्रभु। अनि प्रार्थना गर्छु बुवा, धन्यवाद छ। सबै कुरामा तपाईँको हातमा राख्दछु। अनि प्रभु आजको दिन आज साँच्चै नै सुरुदेखि अन्तिमसम्म जति पनि सेवाको सेसनहरू छ सबै कुरामा तपाईँको हातमा राख्दछु। तपाईँको दास अनि प्रभु सुसनसँग दिपेशसँग तपाईँ जे बोल्नुहुन्छ अनि तपाईँ बोल्नुहोस्, अनि बोलेर तपाईँले कार्य गर्नुहोस्, अनि तपाईँको इच्छा अनि तपाईँको योजनाहरू तपाईँले पुरा गर्नुभएको होस् अनि बिन्ती अनि प्रार्थना गर्छु पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। अनि मेरो जति पनि IT टिममा खडा भएको प्रभु आज यस्तो प्रार्थनाको सेनाहरू, प्रार्थनाको प्रभु आज साँच्चै नै आमा दिदी बहिनीहरू पनि खडा हुनु भएको छ।
ज्यू परमेश्वर।
म उहाँहरूको लागि पनि तपाईँलाई धन्यवाद दिन्छु प्रभु।
ज्यू परमेश्वर। Thank you. धन्यवाद।
म उहाँहरूको लागि साँच्चै म आभारी छु तपाईँप्रति प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज उहाँहरू प्रति प्रभु मेरो परिवारको पक्षमा खडा भएर दिन राति प्रभु आज घोडामा गएर प्रभु यति साह्रो प्रार्थना गरिदिनु भएको छ।
Thank you. ज्यू परमेश्वर।
म यो कुरालाई विश्वास गर्दछु, यो कुरालाई मानिल्याउँछु प्रभु।
Lord. Thank you.
आज साँच्चै नै प्रभु म उहाँहरूको लागि एकदम उहाँलाई अझै तपाईँले आशिष दिनुभएको होस्।
धन्यवाद दिन्छु।
उहाँको जीवनमा, उहाँको परिवारमा, उहाँको घरनामा, उहाँको आत्मिक जीवनमा, उहाँको सेवकको क्षेत्रमा, उहाँको मण्डलीमा तपाईँको निगाह, तपाईँको आशिष, तपाईँको अभिषेक खनाउनु भएको होस्।
ज्यू पवित्र आत्मा,
अझै प्रभु यो झुन्डा प्रभु शक्तिशाली झुन्डा भएर तपाईँको अनन्तको राज्यको निम्ति काम गर्ने एउटा दल, एउटा सेना भएर प्रभु कार्य गर्नु परेको छ।
ज्यू पवित्र आत्मा।
अनि तपाईँले सहायता निगाह गरिदिनु भएको होस् प्रभु, तपाईँले सहायता निगाह गरिदिनुहोस्। जब जब यो प्रार्थनाको टिम झुन्डा सेनाहरू खडा हुन्छ प्रभु, त्यो ठाउँमा तपाईँले शक्तिशाली काम गर्दै हुनुहुन्छ, शक्तिशाली कार्य गरिसक्नु भएको छ।
ज्यू पवित्र आत्मा, पवित्र आत्मा,
तपाईँमा कुनै कुरो असम्भव छैन।
पवित्र आत्मा।
आज हामी मण्डली टिमले गरेको प्रार्थना खेर जाँदैन, तर त्यो समय ऋतुमा तपाईँले हरेक नयाँ काम, नयाँ कार्य तपाईँले गरेरै छान्नुहुने बुबा तपाईँ नै हुनुहुन्छ। हाम्रो भरोसा तपाईँमा राखेको छ प्रभु, तपाईँलाई धन्यवाद छ। Thank you Lord. सबै कुरा तपाईँको हातमा समर्पण गर्दछु, सबै बिन्ती अनि प्रार्थना राख्दै आश माग्दछु प्रभु येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र पवित्र नाममा, आमेन।
आमेन। आउनुहोस्, हामी अब प्रभु भोजमा हामी सहभागी हुन्छौँ ल। आउनुहोस्, हामी तयारी भई अनि प्रभु भोजमा सहभागी हुन्छौँ। तपाईँहरूले मसित पहिला कोरिन्थीको 11 अध्यायको खण्डलाई खोल्न सक्नुहुन्छ अनि म 27 पदबाट पढ्न सुरु गर्दैछु। र यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ अनि त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र अब हामी 23 पदबाट पनि पढ्दैछौँ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ अनि जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो बाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, अनि मेरो सम्झनामा यो गर। र आउनुहोस्, हामी यो रोटीलाई हामी सेवन गर्छौँ ल। र यही प्रकारले खाना खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा अनि पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस्, हामी यो कचौराबाट पनि पिउँछौँ ल। प्रार्थना गरौँ ने। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको दिनको लागि, आजको समयको लागि, र जसै हामी तपाईँको मेजमा सहभागी भयौँ। तपाईँलाई धन्यवाद यो सुन्दर समय र जीवन जो तपाईँले हामीलाई दिनुभयो। अनि यस बिहानको घडी प्यार प्रभु, म प्रत्येक परिवारलाई फेरि पनि तपाईँको वेदीमा अर्पण गर्छु। तपाईँको योजना र इच्छा हरेकको जीवनमा, परिवारमा, उनीहरूको सेवकाईमा, उनीहरूको क्षेत्रमा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद। अनि प्रभु, तपाईँको परिवारलाई तपाईँले अन्तिम समयसम्म तपाईँले सुरक्षामा तपाईँले राख्नुहोस्। तपाईँको परिवारलाई प्रभु तपाईँको स्वर्गीय दूतगणको पहरा, तपाईँको आगोको पर्खाल, तपाईँको वचनको, तपाईँको नाउँको, तपाईँको रगतको र स्वर्गीय दूतगणको सुरक्षा तपाईँले एक एकवटा परिवारको सदस्यलाई तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। र विशेष गरी यस बिहानको घडी प्रभु हामी फेरि पनि आज अनिता दिदीको छोरा अनि प्यार प्रभु अब हुन लागेका बुहारीको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँले अनि प्रभु जसै यो परिवारलाई तयारी गर्नुभएको छ अनि साँच्ची नै प्रभु तपाईँले उनीहरूलाई त्यो ठाउँमा पुर्याएर सबै कुरोको प्रबन्ध तपाईँले गरिदिनु भएको छ। अनि प्रभु तपाईँलाई धन्यवाद। अझ तपाईँलाई दिन त हामी के सक्छौँ र, केवल धन्यवाद मात्र, किनभने सबै कुरो तपाईँले गरिदिनु भएको छ, कुनै कुरोको घटी कमी र अभाव हुन दिनुभएको छैन। अनि प्रभु तपाईँले यो सम्पूर्ण सम्बन्धलाई, यो विवाहलाई आजको सबै तयारीहरूमा तपाईँले अघिबाट नै तपाईँको दूतहरूलाई तैनात गराउनु भएको छ। र साथै प्यारो परमेश्वर पिताजी तपाईँको सेवकहरूलाई पनि जसले यो बिहादान दिन्छन् अनि प्रभु उनीहरूलाई पनि तयारी गर्नुभएको छ। अनि प्रभु यो समयमा यो प्यार प्रभु छोरा र बुहारीलाई म तपाईँको उपस्थितिमा ल्याएँ, यिनीहरूमा प्रभु तपाईँको हात राखी तपाईँको अभिषेकलाई म रिलिज गर्दछु। अब जो दुईवटा शरीर थियो अब एउटै शरीर प्यार प्रभु यिनीहरू हुन लागेको छ र भएको छ। अनि प्यार प्रभु आज जुन करार यिनीहरूप्रति तपाईँले बाँध्न भएको छ, आज साँच्ची नै परमेश्वरले जोडिएको कुरो चाहिँ कसैले तोड्ने छैन भनिकन म विश्वास गर्छु। अनि सो तपाईँको वचनले, तपाईँको रगतले अनि प्रभु साँच्ची नै म पवित्र आत्माले यिनीहरूको सम्बन्धलाई यस बिहानको घडी येशू नाउँमा म सिल गरिदिँदछु। म फेरि पनि प्रभु यिनीहरूको सम्बन्ध यानि यिनीहरूको प्राण, यिनीहरूको प्रभु आज आत्मा, यिनीहरूको शरीरलाई आज पवित्र आत्माले, येशूको रगतले, तपाईँको वचनले म सिल गरिदिँदछु। र प्रभु यिनीहरूको दम्पति, यिनीहरूको जीवनमा म तपाईँको आशिष बोल्दछु। यिनीहरूको जीवनमा अब यिनीहरूको सबै प्यार प्रभु आफ्नोपना कुराहरू, यिनीहरूको आफ्नै प्यार प्रभु कतिवटा यिनीहरूको आफ्नो विचार, यिनीहरूको धारणादेखि लिएर अनि जो चाहिँ आजको दिनसम्म अनि प्रभु आज अलग्गै थियो। अनि प्रभु अब जसै यो जोडिँदै गर्दै गर्दाखेरि आज यिनीहरूको जीवनमा अब तपाईँले प्यार प्रभु एउटा एकता, प्रेम र पवित्रता तपाईँले ल्याउनुहोस्। र सो यो आशिषलाई, यो अभिषेकलाई म रिलिज गर्छु। र जसरी तपाईँले उत्पत्ति अघि नै यिनीहरूको जीवनप्रति जुन योजना र इच्छा तपाईँले तयारी गर्नुभएको छ र प्रभु आज सो तपाईँले अब यिनीहरूलाई अनि प्रभु त्यो योजनामा परिपूर्णतामा अनि प्रभु आज प्रकट हुनमा पवित्र आत्मा सहायता गर्नुहोस्। यिनीहरूलाई त्यसै त्यो ठाउँमा तपाईँले राख्न भएको छैन, तर जसै यो सम्बन्धमा आउँदै गर्दै गर्दाखेरि एउटै शरीर यिनीहरू हुँदै गर्दै गर्दाखेरि पवित्र आत्मा तपाईँले साँच्ची नै यो कुराबाट नयाँ कुराहरू जन्म लिएको होस्, नयाँ कामहरू सुरु भएको होस् प्यारो परमेश्वर, अनि नयाँ आशिष र अभिषेकको कुराहरू यिनीहरूको जीवनबाट अब रिलिज हुन लागेको होस्। अनि प्रभु यिनीहरूमा लाई साँच्ची नै यो सिनर्जीमा प्रभु यिनीहरूको यो सम्बन्धमा चाहिँ प्रभु तपाईँ महिमित हुनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र सो यिनीहरूको जीवनमा प्रभु आज हामी सबै टिम मिलिकन प्रभु यिनीहरूलाई आशिष दिन्छौँ, यिनीहरूलाई तपाईँको अभिषेकलाई हामी रिलिज गर्छौँ, तपाईँको जीवनलाई हामी रिलिज गर्छौँ, यिनीहरूको भविष्य, यिनीहरूको आउने समयहरू सबै कुरोमा पनि प्रभु हामी तपाईँको आशिष र अभिषेकलाई हामी रिलिज गर्छौँ। प्रभु तपाईँको शक्तिशाली काम तपाईँले यिनीहरूको जीवन परिवारबाट गर्नुभएको होस्। र आजको विवाहमा प्रभु तपाईँ स्वयं उपस्थित भई अनि प्रभु तपाईँले यो सबै विवाहको एक एकवटा कार्यक्रमहरूलाई असल प्रकारले सञ्चालन हुनमा तपाईँले सहायता गर्नुहोस्। र साथै तपाईँको भक्तजनहरूलाई पनि पवित्र आत्माको अभिषेक र भरिपूर्णमा तपाईँले उहाँहरूलाई सहायता गर्नुहोस्। अनि प्रभु जति पनि अतिथिहरू बोलाएका छन् आज साँच्चै नै उनीहरूले त्यो ठाउँमा आउँदै गर्दै गर्दाखेरि यो छोरा र छोरीले प्रभु आज करार बाँध्दै गर्दाखेरि आज उनीहरूले पनि प्रभु तपाईँसँगको करारलाई आज उनीहरूले बाँध्न सकेको होस्, फेरि पनि रिन्यू भएको होस्। अनि प्रभु आज साँच्चै नै त्यो ठाउँमा भएको उपस्थितिको कारणले गर्दाखेरि त्यहाँ आउने अतिथिहरू पनि प्रभु आज स्वतन्त्र भएको होस्। उनीहरूले तपाईँको जीवित उपस्थितिलाई थाहा गरी उनीहरू फेरि पनि प्यारो परमेश्वर आज साँच्चै नै उनीहरूले तपाईँसँगको सम्बन्धदेखि लिएर तपाईँसँगको करार अनि प्यारो प्रभु आज रिन्यू भएको होस् प्यारो प्रभु, किनभने त्यहाँ आज साँच्चै नै तपाईँको जिउँदो र बाक्लो उपस्थिति तपाईँले त्यहाँ दिनुहुन्छ। अनि तपाईँ स्वयं आफ्ना छोरा र छोरीको हातलाई बाँध्ने अनि प्रभु आज सिल गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। र म प्रार्थना गर्छु कि प्रभु तपाईँले साँच्ची नै प्यारो प्रभु त्यो ठाउँमा अलौकिक कार्य तपाईँले गर्नुहोस्। आज रोगी र बिरामीहरू भएर आएको छ भने प्रभु तपाईँले निको पार्न लाग्नुहोस् उनीहरूलाई। बन्धनमा परेका प्यार प्रभु आज परेका छन् भने प्रभु उनीहरूलाई स्वतन्त्र तपाईँले गर्नुहोस्। थिचोमिचो र ऋणमा डुबेकाहरू छ भने प्रभु उनीहरूलाई मुक्त तपाईँले गर्नुहोस्। आज साँच्चै नै परमेश्वरको जिउँदो र बाक्लो उपस्थिति त्यो भवनमा, त्यो ठाउँमा अनि त्यहाँ आउने हरेकको जीवनमा पनि प्रभु उनीहरूले तपाईँको उपस्थितिलाई थाहा गर्न सकेको होस् भनिकन म प्रार्थना र बिन्ती गर्छु। र प्रभु यहाँ दिदीलाई, उहाँको प्रभु आज सम्पूर्ण परिवारलाई पनि तपाईँले प्रभु तयारी गर्नुहोस्। अनि जसै यो अनि बिहादान अनि प्रभु आज साँच्चै नै दिँदै गर्दाखेरि, समर्पण गर्दै गर्दाखेरि पनि प्रभु आज सबै कुरोबाट तपाईँकै नाउँको महिमा भएको होस्। धन्यवाद प्रभु, तपाईँले यो परिवारलाई जोड्नु भएको छ, एउटा नयाँ सदस्य, एउटा नयाँ सम्बन्ध तपाईँले प्यार प्रभु यो परिवारसँग पारिवारिक सम्बन्धलाई गाँस्नु भएको छ र यो सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै फेरि पनि आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। प्रभु प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गमा बस्नु
हे हाम्रो स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र रहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस्तै पृथ्वीमा पुरा भएको होस्। हामीलाई दिनभरिको भोजन भेटाइदिनुहोस् र हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रा अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नपार्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्।
सदा सर्वदा
राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
सदा सर्वदा तपाईँकै हुन्। आमेन। आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई येशू ख्रीष्टको शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह, पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म अझ सदा सर्वदा रहिरहेको होस्। आमेन।
आमेन। जय मसीह।
जय Masih सबै परिवारलाई।
Have a blessed day. जय मसीह।
अनिता दिदीलाई बधाई छ आज।
Blessed Sunday.
जय मसीह।
बहिनीलाई, अन्त बहिनीलाई बधाई, एकदमै बधाई।
अनिता बहिनीलाई एकदम बधाई छ है।
जय मसीह।
हुन्छ, बाई बाई।
जय मसीह।
Bye bye.
By.
आजदेखि
जय मसीह अनिता दिदी।
आजदेखि हाम्रो अनिता दिदीको प्रमोसन हुँदैछ एकदम सासु आमाको नाम।
के भन्नु?
जय मसीह।
बधाई होस्।
जय मसीह मेरिना बहिनी, प्रकाश भाइ।